नमस्कार, सामुदायिक रेडियो कोहलपुर मध्य तथा सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा यहाँलाई हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईंको आवाज तपाईंको शासन कार्यक्रममा आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। हिजो अस्ति मात्रै एउटा नेपालमा विषम परिस्थिति सिर्जना भयो, विशेष गरी व्यवस्था परिवर्तनका कुराहरू सम्बन्धी पनि राखेर यो जेनजी नामक एउटा युवा पुस्ताको समूहले जसरी आन्दोलन गर्यो नेपालमा, यो विषम परिस्थितिमा कोहलपुर पनि अछुतो रहेन। त्यसरी कोहलपुरमा पनि जेनजी पुस्ताको रूपमा प्रस्तुत भएर आन्दोलनको नेतृत्व गरिरहनुभएका जेनजी मनोज बहादुर डाँगीसँग रहेर हामी कुराकानी गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ।
हस्त, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
के छ तपाईँको विशेष गरी 23 र 24 गतेको यो आन्दोलन अथवा तपाईँको चाहिँ यो जेनजी पुस्ता भन्ने छ, के रहेछ खास यो जेनजी पुस्ता भनेको होइन? त्यसपछि हामी चाहिँ आन्दोलनको दौरानका कुराहरू गरौँला।
ठिक छ। अब यो हाम्रो जेनजी पुस्ता भनेको चाहिँ कस्तो पुस्ता हो भन्नुहुन्छ भने चाहिँ 13 वर्ष उमेर हददेखि 28 वर्षसम्मको उमेर पुस्तालाई चाहिँ जेनजी पुस्ता भनेको। मान्छेहरूलाई, कतिपय मान्छेहरूलाई जेनजी भनेको के हो भन्ने थाहा नहुन सक्छ होइन। यो भनेको कस्तो भने चाहिँ यो कुनै अभियान होइन कि यो भनेको हाम्रो पुस्ता जुन 13 वर्षदेखि 28 वर्षको उमेरसम्मको छ नि समूह, त्यो चाहिँ जेनजी पुस्ता हो। हामीले चाहिँ त्यसैको अभियानलाई चाहिँ हामी चाहिँ त्यही पुस्ताको मध्येको परेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ।
भनेपछि जेनजी भनेको 13 वर्षदेखि उमेर समूह, 13 वर्ष उमेर समूहदेखि 28 वर्षसम्मको उमेर समूहको बिचको जो युवा पुस्ता छ यसलाई चाहिँ जेनजी पुस्ता भनिएको।
हजुर हजुर, हजुर हजुर।
खासै यो पछिल्लो समय जेनजी पुस्ताले आन्दोलन गर्नुपर्ने अथवा नेपालको अहिलेको वर्तमान चाहिँ राज्य संरचना अथवा चाहिँ शासन प्रणालीमा प्रति नै धावा बोलेको पाइन्छ। यहाँहरूलाई के कुरामा चित्त नबुझेको?
हाम्रो पुस्तालाई चाहिँ के कुरामा चित्त नबुझेको भन्नुहुन्छ भने हाम्रो पुस्ता चाहिँ कुनै भ्रष्टाचारमा नलागेको पुस्ता हो। हाम्रो पुस्तालाई, अहिलेको पुस्तालाई चाहिँ के मन परेन भनेपछि जुन अहिले सरकार, नेपाल सरकार, अहिले सत्तामा बसेका सरकारहरूले चाहिँ भ्रष्टाचार, जुन भ्रष्टाचार गरिरहेका छन् नि, भ्रष्टाचार गर्नेदेखि लिएर त हाम्रो पुस्तालाई त्यो कुरा मन नपरेको हो। साथसाथै हाम्रो बोली जुन हामीले सामाजिक सञ्जालमा बोल्ने, हाम्रो पुस्ता भनेको त सामाजिक सञ्जालसँग जोडिएर सानै उमेरबाट सामाजिक सञ्जालसँग जोडिएको पुस्ता हो नि त। हाम्रो पुस्ताको आवाज चाहिँ बन्द गर्न खोज्यो नि त सरकारले, सामाजिक सञ्जालहरू बन्द गरेर त्यसपछि चाहिँ हाम्रो आन्दोलन चाहिँ सुरु भएको हो।
यहाँले सामाजिक सञ्जाल प्लस भ्रष्टाचारको कुरालाई पनि जोड्नुभयो।
हजुर,
भ्रष्टाचारको कुरा त एउटा लिगल पार्ट हो, हरेक नागरिकले बुलन्द आवाजको रूपमा उठाउने एउटा त्यो चाहिँ एउटा राज्यलाई दबावमूलक भाषा त भइहाल्यो। यहाँले सामाजिक सञ्जालका कुरा गर्नुभयो। यो सामाजिक सञ्जाल पनि नेपाल सरकारले यो अलिक विकृति भयो, यसलाई कन्ट्रोलाइज गर्नुपर्छ भनेर केही समय अगाडि टिकटक पनि सामाजिक सञ्जालको रूपमा प्रयोग भएको एउटा टिकटक एप्स पनि बन्द गरेको थियो। यस्तै नागरिक दबावपछि खोलेको पनि हामी पाउँछौँ। पछिल्लो समय नेपाल सरकारले जसरी यो फेसबुक, मेटा लगायत होइन यी प्लेटफर्महरू जसरी बन्द गर्यो, यसको अलावा त नेपाल सरकारले सूचना प्रकाशन गरेका छ, उनीहरूले चाहिँ हाम्रो नेपालमा दर्ता गरेन होइन अथवा सूचीकृत गरेन, त्यसमा कारणले चाहिँ करको दायरामा ल्याउनका लागि हामीले चाहिँ यो खालको चाहिँ प्रक्रियाहरू अगाडि बढाएको भन्ने छ। यो नेपाल सरकारले गरेको अथवा कुनै पनि चाहिँ त्यस्तो खालका प्लेटफर्महरूले नेपाललाई कर तिर्नु अथवा सम्बन्धित सरकारले आफ्नो राज्यमा सञ्चालन भइरहेका यस्ता चाहिँ व्यापारहरूलाई आफ्नो राज्यको अर्थनीतिसँग जोड्नु अथवा कर प्रणालीसँग जोड्नु गलत थियो।
यस्तो छ, यो कुरामा के छ भन्नुहुन्छ भने जुन अहिले तपाईँको सामाजिक सञ्जालहरू नेपाल सरकारले बन्द गर्ने निर्णय जुन गर्यो, दर्ता गर्नुपर्छ, सूचीकृत गर्नुपर्छ जुन कुराहरू राज्यले भनिरहेको छ, त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने मेरो बुझाइ, आफ्नो व्यक्तिगत बुझाइ चाहिँ मेरो के छ भन्नुहुन्छ भने जस्तो सामाजिक सञ्जाल जुन फेसबुकदेखि लिएर वाट्सएपदेखि लिएर यसको चाहिँ मेन कार्यालय चाहिँ नेपालमा हुनपर्छ है। हाम्रो यहाँको जुन कार्यालय जुन छ नि सामाजिक सञ्जालको, त्यो चाहिँ नेपालमा भयो भने चाहिँ के हुन्छ, सरकारले चाहिँ आवाज, जनताको आवाज चाहिँ दबाउनै खोजेको हो क्या। कुनै कसैले सरकार विरुद्ध बोल्छ भने त्यसलाई चाहिँ हाम्रो यो जुन हाम्रो नेपालमा कार्यालय भयो भने चाहिँ उसले चाहिँ त्यो आवाज दबाउन सक्छ नि त, सरकारले त्यो आवाज हटाउन सक्छ। एउटा इक्जाम्पल म तपाईँलाई के दिन्छु भनेपछि एकपटक बालेन शाहले हालेको स्ट्याटस चाहिँ सरकारले दबाब गरेर चाहिँ हटाउन लगाएको थियो, पछि फेसबुकसँग चाहिँ कोर्डिनेसन गरेर फेरि रिटर्न भएको थियो नि त। त्यो कुरा पनि हामीले मूल्याङ्कन चाहिँ गर्नुपर्छ।
भनेपछि यहाँहरू त बालेनसँगै, बालेनको एउटा चाहिँ जो पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनजीको एउटा अनुयायी जस्तो भएन र जसरी प्रशंसा गरिराख्नु भएको छ, एकजना व्यक्तिको स्ट्याटसप्रति अहिलेको जेनजी पुस्ता यसरी मोटिभेट हुनुपर्ने अथवा चाहिँ उसको अनुयायी जस्तो नै भइहाल्नुपर्ने त्यस्तो खालको चाहिँ मेयर बालेनसँग के रहेछ हो?
यो बालेनसँग के छ भन्नुहुन्छ भने अहिले हामी जन्मेकोदेखि अहिलेसम्म जुन सरकारले चलाइरहेको छ नि, हाम्रो जुन शासन सत्ता चलाइरहेको छ नि, ऊ त्यो सत्तामा चाहिँ सबै ठाउँमा भ्रष्टाचारदेखि लिएर तपाईँको घुस लिने दिने सबै त त्यो सिस्टमले भयो। तर हाम्रो काठमाडौँलाई मात्र हेर्छौँ हामीले होइन, काठमाडौँ धरान हाम्रो धनगढी चाहिँ स्वतन्त्रले जितेको ठाउँ हो, त्यो ठाउँमा तपाईँले एकपटक हेर्नुहोस् न त। मेन गरी हाम्रो राजधानी भनेको काठमाडौँ हो होइन, काठमाडौँमा चाहिँ भ्रष्टाचार भएको छैन। भ्रष्टाचार नभएको कारणले चाहिँ काम राम्रो हुँदै गएको छ नि त। बालेनले चाहिँ भ्रष्टाचार नगर है, काम चाहिँ यसरी गर, बालेनले गरे होइन कि बालेनले त नेतृत्व मात्र सम्हाले हो नि त। उसको नेतृत्वमा चाहिँ जुन काम काठमाडौँमा भइरहेछ, म पहिला काठमाडौँ जाँदा र अहिले काठमाडौँ जाँदा चाहिँ धेरै भिन्नता पाएको छु नि त। त्यही भएर चाहिँ हाम्रो जुन यो युवा छ, युवा चाहिँ भ्रष्टाचारमा लिपिएको युवा होइन कि, त्यसैले चाहिँ भ्रष्टाचार जसले गर्दैन युवाहरूले चाहिँ त्यहीलाई रुचाएको हो कि। त्यस भएर देशव्यापी चाहिँ बालेनलाई युवा पुस्ताले चाहिँ रुचाएको।
बालेन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेतृत्व गरेको संस्था अथवा शासन संरचना अन्तर्गतको काठमाडौँ महानगरपालिकामा भ्रष्टाचार भएको छैन भन्ने कुरा जेनजी पुस्ताले कसरी प्रमाणित गर्न सक्छ? त्यो त राज्य संरचनाको महालेखा परीक्षकका कुराहरू होलान् होइन, अन्य कुराहरू होलान्, त्यहाँ आर्थिक अनियमितताका कुराहरू त सम्बन्धित राज्यको नियमन निकायले गर्ने होला नि। जेनजी पुस्ताले सामाजिक सञ्जालमा हेरेकै भरमा चाहिँ बालेन शाह भ्रष्टाचारी गर्नु भएको छैन भन्न मिल्छ र?
यस्तो छ, त्योमा के छ भन्नुहुन्छ भने तपाईँले चाहिँ जस्तो सुनेको भरमा भन्दा पनि
भनेपछि यहाँले चाहिँ युवाको बुझाइ, किनभने पहिलेको तुलनामा काठमाडौँ महानगरपालिकाको विकास निर्माणका कुराहरूलाई तपाईँले तुलना गर्न खोज्या हो
एकदम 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 जुन हामीले सुनेको भरमा भन्दा पनि सामाजिक सञ्जालमा देखेको भरमा पनि हामीले चाहिँ आफ्नो आँखाले पनि देखेका छौँ नि त काठमाडौँमा कस्तो परिवर्तन भइरहेको छ भन्ने कुरा त हामीले त्यसलाई चाहिँ मूल्याङ्कन गरे हो। मेरो चाहिँ यो व्यक्तिगत बुझाइ हो होइन, हाम्रो पुस्ताले चाहिँ यही बुझ्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर अहिलेको पुस्ताले चाहिँ बालेन शाहलाई चाहिँ रोजाइमा पारिरहेको छ प्रधानमन्त्रीको लागि पनि होइन। अहिले चाहिँ त्यो छ सम्भावना चाहिँ, अरूलाई नत्र भने त यत्रो देशमा यति 5 पटक प्रधानमन्त्री बनेका मान्छे छन् होइन, 1-2 पटक प्रधानमन्त्री बनेका मान्छे छन्, उनीहरूलाई रोज्न पर्ने त, उनीहरूले पनि त राम्रो काम गरिरहेको छन् नि त। राम्रो काम गरेको भए त उनीहरूलाई रोज्न पर्ने, मान्छेले किन उनीहरूलाई रोजिरहेको छैनन् त? उनीहरूले त भ्रष्टाचारदेखि लिएर जनताको आवाज दबाउने काम गरिरहेछन् नि त।
भनेपछि अबको जेनजी पुस्ता त्यति कमजोर छैन भन्न खोज्नु भयो यहाँले।
हजुर, छैन छैन। अबको जेनजी पुस्ता भनेको तपाईँले के बुझ्नुहोस् भनेपछि अहिलेसम्म जसरी हाम्रो जनमानव देशभरिको कुरा नगरौँ कि हाम्रै कोहलपुरको कुरा गरौँ, अहिलेसम्म जसरी भ्रष्टाचारको विरुद्धमा कोही बोलेको थिएन नि, अब जो आए पनि नेतृत्वमा चाहिँ भ्रष्टाचारको विरुद्धमा चाहिँ हामी आवाज उठाउँछौँ है। यहाँबाट चाहिँ हामी आवाज उठाउँछौँ, हाम्रो ठाउँबाट हामी उठाउँछौँ, अरू ठाउँबाट अरूले उठाउनुहुन्छ। यस्तै चाहिँ अब चाहिँ हामी चाहिँ जेनजी पुस्ताले चाहिँ भ्रष्टाचार चाहिँ हुन दिँदैनौँ।
यहाँले कोहलपुरकै कुरा ठ्याक्कै उठान गरिहाल्नुभयो, किनभने हामी कर्मश जोड्थ्यौँ। कोहलपुरमा जसरी जेनजी पुस्ताले आन्दोलन गर्यो, अब मेरो दृष्टिकोणमा भन्नुपर्दा तपाईँले सामाजिक सञ्जालमा आह्वान गरेको देखिसकेपछि यो के हो त, कसको नेतृत्वमा हुँदैछ भन्ने कुरा एउटा सञ्चारकर्मीको हैसियतले हामीले पनि रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यसो कारणले मैले तपाईँहरू भोलि कसरी गर्दै हुनुहुन्छ, कहाँ कहाँ गर्दै हुनुहुन्छ भनेर पनि मैले सोधेको थिएँ होइन, यहाँले यसरी यसरी भन्नुभयो। तर जसरी जेनजी पुस्ताको नेतृत्व कोहलपुरमा जेनजी मनोज बहादुर डाँगीले गरिसकेपछि यस्तो खालको जेनजी मनोज बहादुर डाँगीले गरेको नेतृत्वमा तपाईँको सार्वजनिक सम्पत्तिका कुराहरू होस्, होइन जनप्रतिनिधिका घरको भौतिक क्षतिका कुराहरू होस्, यो जेनजी पुस्ताको उद्देश्य हो के छ यसमा तपाईँको प्रष्ट धारणा चाहिँ के हो?
यस्तो छ, म चाहिँ तपाईँलाई एउटा कुरा के, तपाईँलाईदेखि लिएर सबैलाई चाहिँ म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भनेपछि जेनजी पुस्ताको नेतृत्व गर्ने चाहिँ म पनि एउटा युवा हो है, म पनि एउटा हो, म जस्ता पात्र हजार छन् यहाँ चाहिँ होइन, म पनि एउटा युवा चाहिँ हो नेतृत्व गर्ने। मैले चाहिँ मेरो ठाउँलाई नेतृत्व गरे हो, म जस्तो हजार युवाहरू छन्। अब म तपाईँलाई के भन्न चाहन्छु भनेपछि हाम्रो आन्दोलन जुन सुरु भएको थियो, काठमाडौँ मेन सिटी भनेको काठमाडौँ हो, काठमाडौँबाट हाम्रो यहाँ कोहलपुरमा हामीले पनि जेनजी पुस्तालाई साथ दिनुपर्छ है भनेर चाहिँ, किनभने जेनजी पुस्ताले के माग गरेको थियो भनेपछि एन्टी करप्सन भनेर के भ्रष्टाचारको विरुद्ध चाहिँ लाग्नुपर्छ है भन्ने चाहिँ मेन नारा त त्यो थियो नि त। पछि पछि
यहाँको मेन नारा भ्रष्टाचार विरुद्ध मात्रै हो।
एकदम एकदम
अनि हिजो अस्तिको विज्ञप्तिमा त तपाईँको चाहिँ सरकार नै अपदस्थ गर्ने अथवा संसद विघटनका कुराहरू होइन, अनि अन्तरिम सरकार गठनका कुराहरू पनि छैन र?
यो यस्तो छ, यसलाई कसरी बुझ्नुहोस् भनेपछि जस्तो जुन हाम्रो जेनजी युवाहरू मारिए नि, जुन हाम्रो मेन सुरुवात भनेको त हाम्रो सरकार ढल्छ भन्ने चाहिँ थिएन होइन। जुन मारिए युवाहरू, हाम्रो जेनजी युवाहरू जुन मारिए, रगतको बलिदानको कारणले चाहिँ सरकार ढल्न गएको हो। हाम्रो मेन नारा भनेको सामाजिक सञ्जाल खोल्नपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मेन नारा थियो। जसरी मान्छे मरिँदै गए, जेनजी युवाहरू मरिँदै गए, त्यसपछि झन् पुस्ताहरू चाहिँ सशक्त बन्दै।
यो जेनजी पुस्ता मारिनुमा कसको तपाईँको चाहिँ यसको लापरवाही हो अथवा कसको चाहिँ कमजोरी हो जस्तो लाग्छ मलाई।
यो चाहिँ यस्तो छ, सरकारले चाहिँ पहिले नै यो जेनजी युवालाई चाहिँ हल्कामा नलिएको भए होइन, हल्कामा नलिएर जेनजी युवाको माग के छ त त्यसलाई चाहिँ सम्बोधन गरेको भए सायद आज यो अवस्था आउँथेन होला, सरकार टिकिरहन्थ्यो होला होइन। जेनजी युवालाई चाहिँ सरकारले हल्कामा लियो, जेनजी युवाको चाहिँ मर्म बुझेन सरकारले, त्यसरी चाहिँ यो चाहिँ काम सुरु भएको हो।
भनेपछि वर्तमान निवर्तमान अथवा निवर्तमान भन्ने कि वर्तमान भन्ने होइन, किनभने सम्माननीय प्रधानमन्त्रीज्यूको राजीनामा आइसकेको छ। त्यसो कारणले सरकारले जेनजी पुस्ताहरूको आवाजलाई दबाउन खोज्यो होइन, अनि जेनजी पुस्ताहरूलाई तपाईँको चाहिँ टेरेन भनौँ न एउटा भाषामा भन्नुपर्दा, अथवा चाहिँ उहाँहरूको महत्त्व बुझेन। त्यसो भए कारणले यो परिस्थिति सिर्जना हुन पर्यो अथवा भयो भन्न खोज्नु भयो।
एकदम एकदम।
यो हामीले चाहिँ अब कोहलपुरसँग जोडिन्छौँ हामी। यहाँले 23 गते गरेको आन्दोलन अथवा पहिलो दिनको आन्दोलनमा यहाँहरू सरकारलाई प्रत्यक्ष रूपमा दबाब दिनका लागि कोहलपुर नगरपालिकामा पनि केन्द्रित भएको हामीले देख्यौँ। किनभने हामी पनि रिपोर्टिङ क्रममा जाँदा त्यहाँको भनौँ न कोहलपुर नगर सरकारको प्रमुखज्यूले चाहिँ मेरो पनि ऐक्यबद्धता छ तपाईँहरूको उचित मागमा भनेर सम्बोधन गरेको पनि पाइन्छ क्या। भनेपछि तपाईँहरूलाई कुनै जनप्रतिनिधिले हाम्रो पनि समर्थन छ भन्दै गर्दाखेरि पनि जनप्रतिनिधिहरूका घरहरू जल्नु होइन, अथवा तपाईँ आम नागरिकको सम्पत्तिको रूपमा रहेको एउटा चाहिँ त्यो भनौँ न कोहलपुर नगरपालिकाको अवस्था त यहाँले हेर्नुभयो, भौतिक संरचनाहरू, त्यो सम्पत्ति त भोलि जेनजी पुस्ताहरूलाई पनि आवश्यकता पर्दैन र। अनि यो क्रियाकलाप यथार्थ रूपमा जेनजी पुस्ताको नजरमा ठिक हो या बेठिक हो?
यो त एकदमै दुःखमय कुरा हो होइन, किन भनेपछि हाम्रो चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ क्षति गर्ने हाम्रो चाहिँ कुनै लक्ष्य पनि थिएन होइन, हाम्रो गन्तव्य त्यो थिएन। यहाँ चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने चाहिँ हाम्रो आन्दोलन गर्ने क्रममा चाहिँ जुन जेनजी पुस्ताले आन्दोलन गर्ने क्रममा चाहिँ हामी चाहिँ शान्ति संयम चाहिरहेको थियौँ नि त। हामीले सुरु दिनको आन्दोलनमा बालेको टायर पनि पानी हालेर निभाएको हजुरहरूले देख्न सक्नुहुन्छ होइन। हामीले चाहिँ के चाहिरहेको थियौँ भनेपछि शान्ति र हामीले चाहिँ संयम तरिकाले चाहिँ जानुपर्छ है, हामीले चाहिँ दबाब दिने हो, हामीले हाम्रो ठाउँलाई किन क्षति पुर्याउने त भन्दै मैले चाहिँ आफूले लिड गरेको चाहिँ मैले आफ्नो साथीभाइहरूलाई हाम्रो जेनजी पुस्ताहरूलाई चाहिँ मैले भन्दै गर्दा चाहिँ हामीले आफ्नो ठाउँलाई नष्ट गर्नु हुँदैन, किनभने भोलि बिहान हामीले नै बनाउनुपर्छ। राजधानी हो मेन भनेको राजधानी हो, राजधानीमा गर्दैछन् होइन, रगतको बदला रगत राजधानीमा रिँदैछन्, राजधानी नै कब्जा गर्नु भनेको त सबै ठाउँ कब्जा गर्नु जस्तै हो भनेर चाहिँ हामीले चाहिँ हाम्रो ठाउँलाई चाहिँ जलाउनु हुन्न, नष्ट गर्नुहुन्न, ढुङ्गामुरा गर्नुहुन्न भन्दै गर्दा चाहिँ मेरो नेतृत्वले चाहिँ मैले मेरो आफ्नो पुस्तालाई चाहिँ त्यो भन्दै थिएँ। यस्तो भइदियो कि हामीले नेतृत्व गर्दा गर्दै हाम्रो नेतृत्वको फाइदा जुन चाहिँ जेनजी पुस्ताको फाइदा अराजक व्यक्तिहरूले, स्वार्थ लुट्न आएका व्यक्तिहरूले गर्न पुगे। जुन जस्तो मैले चाहिँ तपाईँलाई कहाँनिरको घटना भन्छु भनेपछि जस्तो हामी चाहिँ वडा नम्बर 12बाट नेतृत्व गर्दै आएको हो म चाहिँ चपरगौरीबाट होइन। हाम्रो पुस्ता, हाम्रो साथीहरू, हाम्रो जेनजी पुस्ताहरू चाहिँ हामी उहाँबाट चाहिँ सूर्यप्रसाद ढकालको घरमा चाहिँ चेतावनी दियौँ होइन। हामीले त्यहाँ
मान्य सूर्यप्रसाद ढकालको घरमा पनि यहाँले चेतावनी दिनुभयो, त्यसो भौतिक संरचनामा क्षति त केही भएको छैन।
एकदम एकदम हामी गयौँ, केही हामीले केही पनि गरेनौँ। हामीले चाहिँ त्यो ढुङ्गा मुरादेखि लिएर हामीले त्यहाँ केही पनि गरेनौँ। त्यो नगरिसकेपछि हामीले चाहिँ सामान्य चेतावनी दियौँ है। हामीले चाहिँ के नारा लगाएका थियौँ भनेपछि त्यहाँ आज हाम्रो प्रोटेस्ट चाहिँ शान्तिपूर्वक छ, भोलि चाहिँ यदि हाम्रो माग पुरा भएन भने चाहिँ यो चाहिँ अर्थपूर्ण हुनसक्छ है माननीयज्यू भनेर चाहिँ हामीले उहाँको घरमा चाहिँ त्यो भाषण गरेका थियौँ। त्यसपछि हामी ओडातर्फ गयौँ, हामीले ओडामा पनि कुनै क्षति गरेनौँ। हामी आउँछौँ भनेर जानकारी पाएर ओडामा चाहिँ तपाईँको ताला लगाइसकेका थियो होइन। हामी जाँदा चाहिँ सुरक्षाकर्मीहरू चाहिँ हुनुहुन्थ्यो, हामीले चाहिँ केही तोडफोड गर्छौँ कि भनेर, तर हामीले चाहिँ सुरक्षाकर्मीसँग कोर्डिनेसन गरिरहेको थियौँ। हामी चाहिँ तोडफोड गर्दैनौँ, हामी चाहिँ चेतावनी मात्र दिन आएको है, किन भनेपछि ओडा सरकार पनि त हाम्रो सरकार हो नि त भनेर चाहिँ हामीले चेतावनी दिन गएको थियो। हामीले चाहिँ त्यहाँ कुनै पनि उ गरेनौँ, हामीले 10 मिनट जति तपाईँको कार्यक्रम त्यहाँ चेतावनी कार्यक्रम दियौँ। त्यसपछि हामी लाग्यौँ, लाइन गएको थियो। अब हामीले चाहिँ किनभने हामीले आवाज उठाइसकेपछि हामीले व्यक्तिलाई मात्रै, सरकारलाई मात्रै नभएर हाम्रो सरकारी कार्यालयलाई पनि हेर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ विद्युतमा लाइन गएको कारणले विद्युतमा जाँदै गर्दा हामी चाहिँ ताला किनेर ताला लगाउन भनेर हाम्रो चपलगोरीबाट लिड गरेको, मैले चाहिँ चपलगोरीबाट लिड गर्दै चाहिँ ताला लगाउनुपर्छ। त्यहाँ गएर कसैले पनि ढुङ्गामुरा नगर्नु होला है, कसैले ढुङ्गा नहान्नु होला, कसैले आगो नलगाउनु होला। हामी चाहिँ सामान्य रूपमा ताला लगाउँछ, हामीले चेतावनी मात्र दिने हो है। किन भनेपछि हाम्रो यो आजको चेतावनी भोलिको सच्चाइ उनीहरूले सच्याउँछन् नि त, केटाहरू आएका थिए, जेनजी पुस्ता आएका थिए भन्ने।
भनेपछि यहाँको भनाइअनुसार तपाईँले लिडिङ गरेको जेनजी पुस्तासँग अन्य चाहिँ अराजक व्यक्तिहरू गए र तपाईँहरूको फाइदा उठाउँदै सरकारी भौतिक संरचनाहरू र जनप्रतिनिधिका घरहरूमा पनि भौतिक क्षति हुन गयो, हाम्रो बदनाम भयो भन्न खोज्नुभयो। यसमा जेनजीको लिडरसिप गर्दै गर्दा जेनजी मनोज बहादुर डाँगीले चाहिँ जस्तै काठमाडौँमा प्रत्येक दिन जस्तै 23 गते साँझ पनि यहाँले चाहिँ विज्ञप्ति जारी गर्न सक्नुहुन्थ्यो, किनभने तपाईँहरूसँग फर्मल लेटर नभए पनि कि यसरी हुँदैछ भनेर। किन छिनछिनमा जस्तै जेनजीको बदनाम हुन्छ भन्ने जेनजी पुस्ताका लिडरसिपहरूले, विशेष गरी राजधानीको कुरा गरौँ, उहाँले चाहिँ छिन छिनमा चाहिँ विज्ञप्तिहरू जारी गरेको पाउँछौँ क्या हामी, होइन, प्रकाशित गरेको पाउँछौँ। यहाँले चाहिँ यो कुरामा कतै ग्यापिङ भएन त? हामी यसरी यसरी हाम्रो कन्सेप्ट यो हो, यसमा अराजक व्यक्तिहरूको पनि संलग्नता देखिन्छ, तपाईँहरू सचेत रहनुहोस् है जेनजी पुस्ताहरू भनेर अनुरोध गर्नलाई तपाईँले केले रोक्या हो, अथवा तपाईँ त्यही कुरामा नै अलिक डेडिकेटेड हुनुभयो कि के कुराले चाहिँ तपाईँलाई ब्रेक गर्यो?
हाम्रो यस्तो छ, हाम्रो चाहिँ विज्ञप्ति चाहिँ कुनै पनि जारी गरेनौँ, किन भनेपछि हामीसँग त्यति पनि थिएन, हामीसँग त्यति विज्ञप्ति जारी गर्ने जस्तो माहौल पनि थिएन। हामीले चाहिँ केसम्म भनेका थियौँ भनेपछि पटक पटक हामी भाषण गर्दै हिँड्दा रोडमा चाहिँ चपलगौरीबाट हाम्रो चाहिँ सेड्युल थियो, हाम्रो टिमको चाहिँ सेड्युल थियो होइन। हामी जस्ता त हजारौँ जेन्जीहरू थिए नि त कोहलपुरमाथि, सबैको आफ्नो आफ्नो टिम लिड गरेर आएका धेरै थिए। हामीले चाहिँ विशेष गरी चपलगौरीलाई लिड गर्दा मैले चाहिँ कसैले पनि ढुङ्गामुढा गर्नुहुन्न भन्दै बारम्बार भनिरहेको छु, नत्र हाम्रो स्थानीयलाई सोद्धा पनि हुन्छ, हाम्रो जेन्जी पुस्तालाई सोद्धा पनि हुन्छ। मैले बारम्बार भनिरहेको छु कि ढुङ्गामुढा गर्नु गलत हो है साथीहरू है, हाम्रो पुस्ताले यो गर्ने होइन भन्दै मैले तपाईँको न्यु रोडसम्म आउँदा चाहिँ मैले सबैलाई सम्झाएर हाम्रो टिम चाहिँ जुन मैले लिड गरेको टिम चाहिँ हामी चाहिँ एकबद्धका साथ अगाडि बढिरहेका थियौँ। तर चाहिँ कस्तो भइदियो भने चाहिँ त्यही टिममा चाहिँ अरू मान्छेहरू जुन अरूले लिड गरिरहेका मान्छे अराजक व्यक्तिहरू त्योमा घुसिसकेका रहेछन्, उनीहरू चाहिँ हाम्रो टिमसँग मिसिएर चाहिँ ढुङ्गामुढा गर्न लागेका हुन्। त्यसपछि हामीले चाहिँ के गर्यौँ भनेपछि हाम्रो टिमभरि सबैलाई हामीले 3 बजे नै चपलगौरीको टिमभरिलाई चाहिँ हामीले चाहिँ आफ्नो टिमलाई लिड गरेको टिमलाई चाहिँ सबैलाई हामीले समयमै घर फर्काइसक्यौँ।
यहाँलाई अलिकति क्वेसन अलिक फरक मोडालिटीबाट म सोध्छु। जसरी जेनजी पुस्ताले काठमाडौँमा गरेको प्रदर्शन पश्चातको तपाईँ चाहिँ कार्यकारीको रूपमा रहेको प्रधानमन्त्रीको राजीनामा पश्चात नेपाली सेनाले चाहिँ भनौँ न एक किसिमको चाहिँ सत्ता सम्हालिसकेपछि अथवा चाहिँ अहिले चाहिँ नेपाली सेनाकै भनौँ न पेरिफेरीमा यो राष्ट्र सञ्चालन भइराखेका बेला जेनजी पुस्तालाई नेपाली सेनाका प्रमुखले वार्ताका लागि आह्वान गर्दै गर्दाखेरि त्यहाँ पनि डिबेट भएको पाइन्छ क्या। युवाहरू जेनजी पुस्ताहरू पनि फरक फरक तपाईँको ग्रुपमा जाने, आफ्ना रायहरू राख्ने होइन। भनेपछि त जेनजी पुस्तामा त्यस्तो बौद्धिकता कतै ल्याकअप भएको अथवा चाहिँ ग्यापिङ भएको हो, किनभने कहीँ कतै तपाईँको चाहिँ दूरी भएको हो, किनभने एउटा जेनजी पुस्ताको समूहले चाहिँ एउटा माग राखिराखेको छ होइन, अर्को जेनजी पुस्ताले चाहिँ अर्को राखिराखेको छ भने तपाईँ एउटा स्थानीय तहबाट तपाईँले चाहिँ लिडिङ गर्दै गर्दाखेरि स्थानीय तहमा अब चाहिँ सरकार कस्तो खालको गठन हुनुपर्छ, तपाईँको मोडालिटी के छ?
हाम्रो चाहिँ के छ भनेपछि जस्तो हाम्रो सेन्ट्रल काठमाडौँमा चाहिँ तपाईँको संसद विघटन होइन, देशभरि नै संसद विघटन गर्ने अनि चाहिँ प्रधानमन्त्री चाहिँ बनाउने भन्ने कुरा छ होइन। त्यो कुरालाई चाहिँ के छ भने चाहिँ तपाईँको के गर्ने, हाम्रो जेन्जीले चाहिँ उहाँ माग के के राखेको छ भन्ने कुरा चाहिँ प्रश्न पनि त पारिदिनु पऱ्यो नि त होइन। र के छ भनेपछि जस्तो संसद विघटन भयो होइन, हाम्रो चाहिँ प्रधानमन्त्री चाहिँ छान्ने भन्ने कुरा छ। त्यसपछि हाम्रो चाहिँ के छ भने चाहिँ जुन रगत बगाएका छन् नि जेन्जी आन्दोलनमा रगत बगाउनेहरू, उनीहरूको भागीदार को छ त? प्रधानमन्त्री, गृहमन्त्री लगायत त्यहाँ सम्पूर्ण जो जो जोडिनु भएको छ नि त त्यो मार्नेमा मान्छे, त्यो त हो त
तत्कालीन अवस्थामा सरकारमा भएका जिम्मेवार निकायका पदाधिकारीहरू।
एकदम एकदम एकदम। उनीहरूलाई चाहिँ के लाग्छ होला, जुन सरकारमा बसेकालाई चाहिँ हामीले चाहिँ आन्दोलनकारीलाई मार्यौँ भन्ने लाग्छ होला। त्यो चाहिँ हाम्रो बुझाइ चाहिँ के छ भने उनीहरूले हत्या गरेकै हुन्, उनीहरूले चाहिँ हत्या नै गरेका हुन्। उनीहरूलाई लाग्छ होला हामीले आन्दोलनकारीलाई मार्यौँ भनेर, तर हाम्रो बुझाइमा चाहिँ यिनीहरूले जेन्जीको हत्या गरेकै हुन्, हत्यारालाई चाहिँ कारवाही हुनैपर्छ भन्ने चाहिँ हाम्रो एउटा त्यो माग छ। अनि हाम्रो अर्को माग के छ भन्नुहुन्छ भने चाहिँ 46 सालबाट यतातिर जुन सरकारी पदमा बसेका कर्मचारीदेखि लिएर सरकारी पदमा बसेका जो जो व्यक्तिहरू हुनुहुन्छ नि, उनीहरूको चाहिँ सम्पत्तिहरू छानबिन गर्ने, छानबिन गरेर चाहिँ राष्ट्रियकरण गर्नुपर्छ है। राष्ट्रियकरण चाहिँ हुनैपर्छ, छानबिन गरेर भ्रष्टाचार गरेको सम्पत्ति चाहिँ राष्ट्रियकरण हुनैपर्छ भन्ने छ। अनि हाम्रो अर्को माग के छ भन्नुहुन्छ भने चाहिँ तपाईँको जुन अहिलेको प्रदेश छ नि, प्रदेश चाहिँ खारिज गर्ने, स्थानीय तह तपाईँको सङ्घ, त्यसपछि चाहिँ त्यसलाई चाहिँ दलीय नगराउने, स्वतन्त्र रूपले चाहिँ चुनाव हुने, जसले जित्छ नेतृत्व गर्छ, नेतृत्वले यदि नेतृत्वले गलत गर्यो भने चाहिँ हामी जेन्जी उबाल चाहिँ सतर्क गराउँछौँ है, भ्रष्टाचार हुन दिँदैनौँ है, हामी चाहिँ रोक्छौँ, हामी हाम्रो ठाउँबाट रोक्छौँ, हामी देशभरि रोक्न नजाम्ला म, तर म चाहिँ मेरो ठाउँमा रोक्न सक्छु नि त, भ्रष्टाचार अब चाहिँ म चाहिँ हुन दिन्न। एउटा चाहिँ मेरो आफ्नो व्यक्तिगत चाहिँ त्यो छ। अब अर्को हाम्रो के छ भने चाहिँ माग जस्तो हाम्रो शिक्षा छ, न्यायालय छ, अरू सरकारी ठाउँहरू छन्, त्योमा चाहिँ दलका मान्छे नघुसाउने है, विद्यार्थी चाहिँ दलको नहोस् है, हाम्रो चाहिँ त्यस्ता त्यस्ता मागहरू छन्। हाम्रो चाहिँ जुन अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने पनि माग छ, हाम्रो चाहिँ मेन माग भनेको हाम्रो अहिलेको त त्यो छ नि त, प्रत्यक्ष हुन पर्यो। किन प्रत्यक्ष हुन पर्यो भन्नुहुन्छ भने तपाईँले चाहिँ जस्तो मैले आफ्नो प्रधानमन्त्री चाहिँ आफूले भोट हालेर छान्न पाउनु पर्यो कि, किनभने चाहिँ को सही को गलत भन्ने त मलाई थाहा हुन्छ नि त, मभन्दा त अरूलाई थाहा हुन्न। मैले चाहिँ सही मान्छे चुन्न सकु है भन्ने चाहिँ हाम्रो जेनजीको चाहिँ माग छ कि। जस्तो त्यो मागहरू जुन छन् नि हाम्रो जेनजीहरूको माग, त्यो सबै माग सम्बोधन भयो भने म आफू आफ्नो ठाउँबाट उठ्न पर्दैन कि। मैले भ्रष्टाचारी कसले गरिरहेको छ त्यसलाई मात्र कन्ट्रोल गरेपछि देश त आफ्नो लयमा बनिर एजेन्डाहरू बनिरहेको छन्, त्यही एजेन्डा कार्यान्वयन भयो भने त देश बन्न सम्भव छैन।
होइन मनोजजी, तपाईँले जुन कुराहरू अहिले प्रस्तुत गर्नुभयो यही माग सम्बोधनका क्रममा पनि काठमाडौँमा केन्द्रित भएका जेनजीहरूमा मतभेद भइरहेको हामी पाउँछौँ क्या। भनेपछि स्थानीय तवरबाट सेन्ट्रलमा भएका अथवा काठमाडौँमा केन्द्रित रहेका जेनजीहरू जो चाहिँ नेपाली सेनासँग वार्तामा हुनुहुन्छ, उहाँहरूलाई तपाईँको राय के हो?
यो चाहिँ कस्तो छ भनेपछि उहाँहरूलाई चाहिँ आवेशमा नआएर होइन, पदको लागि भन्दा पनि के छ भनेपछि जस्तो यो सरकार यति छिटो ढल्छ भन्ने त थिएन, अलि अरू अरू ठाउँमा त धेरै टाइम लागेको छ नि, कसै कुनै ठाउँ कुनै देशमा त्यो 10 दिन, कुनै देशमा 12 दिन लागेको छ नि त। के छ भने चाहिँ सरकार छिटो ढल्नाले चाहिँ कसले नेतृत्व गर्ने भन्ने चाहिँ हाम्रो उमेरको मान्छेलाई चाहिँ मलाई लाग्छ, मेरो व्यक्तिगत बुझाइले चाहिँ उनीहरूलाई चाहिँ सबले कस्तो छ भने चाहिँ यो अभियान जस्तै भयो कि, जस्तो सबै सोसल मिडियादेखि लिएर जस्तो म पनि
भनेपछि यो अलि समय भएन अनि भ्रष्टाचारका विरुद्ध मात्रै यहाँले आवाज उठाउन खोज्नु भएको थियो। अकस्मात तपाईँको राज्य नै अथवा यो अहिले व्यवस्थाका चाहिँ जो प्रतिनिधिहरू हुन्छन् सरकार नै अपप्रशस्त हुन पुग्यो। त्यसमा कारणले पनि जेनजी पुस्ताहरू अन्यलमा छ, किनभने तयारी भएन कसलाई बनाउने, कसको लिडरसिपमा बनाउने, यदि यो भएको खण्डमा भन्ने कुरा पूर्व तयारी बिना नै आन्दोलन सञ्चालन गर्नु होइन, भोलिको भवितव्यका परिस्थितिहरू सिर्जना नगर्नु पनि जेनजी पुस्ताको कतै बौद्धिकताको कमी भएन र?
यो जेनजी पुस्तालाई चाहिँ मैले कसरी बुझाएको छु भन्नुहुन्छ भने चाहिँ तपाईँको जस्तो आन्दोलन गर्ने क्रममा चाहिँ यति छिटो सरकार ढल्छ भन्ने चाहिँ एउटा त जेनजी पुस्तालाई त्यो चाहिँ ज्ञान भएन होइन। जुन सरकार ढल्नुको मेन कारण भनेको जुन जेनजी पुस्ताहरू मारिए नि त्यसपछि ढलेको हो नि त सरकार त, त्योभन्दा अगाडि त शान्ति भन्नाले त्यति सरकार ढल्छ भन्ने चाहिँ कसैले पनि ज्ञान मूल्याङ्कन गरेको थिएन। जुन मारिएपछि सरकार ढल्यो, सरकार ढलिसकेपछि चाहिँ कस्तो भइदियो भनेपछि जेनजी पुस्तामा नै जस्तो मैले आफूले आफ्नो ठाउँबाट नेतृत्व गर्दा चाहिँ म मात्र हो है भन्ने चाहिँ हुन्न के, किनभने मैले आफ्नो ठाउँको नेतृत्व गर्दा चाहिँ सबै छौँ है हामी भन्ने भयो भने चाहिँ त्यो सम्भव थियो। अगाडि पनि हाम्रो सेन्ट्रलमा पनि त्यहाँ त कस्तो भइदियो भने चाहिँ सबै ठाउँबाट सबैले नेतृत्व गरिरहेको हो नि त, एउटाले मात्र जेनजी पुस्ताको त लिडर त गरे होइन, सबैले गरिरहेको त्यहाँ होइन, सबैको साथ थियो। तर चाहिँ त्यहाँ कस्तो भइदियो भन्नुहुन्छ भने चाहिँ तपाईँको एकजनाले मात्र नगरेको भएर त्यहाँ सबैले लिड गरेको हुँदा चाहिँ सबैको विचार मिलेन कि, किनभने समय त छोटो थियो नि त। किनभने जेनजी पुस्ताको लिडरसिप गरेकाहरू सबै जुन जुन छन् नि मेन लिडरसिप गरेका उनीहरूलाई एक ठाउँमा राखेर वार्तामा राखेर को जाने है त भनेर लिडरसिप गर्नुको साटो सरकारले चाहिँ सिधै सरकारमा आउनुहोस् लिडरसिप गर्नुहोस् भन्दा चाहिँ जेनजी पुस्ता को जाने को नजाने कसरी जाने त, कसैको माग के छ कसैको माग के छ, त्यसरी चाहिँ त्यस्तो भएको हो जस्तो लाग्छ।
भनेपछि जेनजी पुस्तालाई यो राज्य व्यवस्था सञ्चालनका लागि केही समय सोच्न दिनु पर्यो नेपाली सेनाले, तपाईँको डिमान्ड यो हो।
सोच्न दिनुभन्दा पनि जेनजी पुस्तालाई चाहिँ ल है तपाईँहरूले चाहिँ थोरै टाइम भए पनि, जस्तो कस्तो छ भने थोरै टाइम दिँदा पनि मलाई चाहिँ के लाग्छ भनेपछि जुन हाम्रो देशमा मैले सुन्नमा आएको है, जस्तो बाहिरी तत्त्व नघुसोस् है, किन भनेपछि केही समय लिँदा चाहिँ बाहिरी तत्त्व पनि घुस्न सक्छ जेनजीको आन्दोलनलाई। जस्तो अहिले जुन आन्दोलनमा मारिए मान्छेहरू तिनीहरूको बलिदान खेर जान सक्छ है। बाहिरी तत्त्व घुस्यो भने त जस्तो मानव इक्जाम्पल हाम्रो छिमेकी राष्ट्र इन्डियादेखि लिएर अमेरिकादेखि लिएर सबैको आँखा छ नि त देशमा त, चिनकोदेखि लिएर सबैको छिमेकी राष्ट्रहरूको त आँखा छ। बाहिरी तत्त्व घुस्यो भने चाहिँ जेनजीको आन्दोलन चाहिँ खेर जान सक्छ है। कस्तो मैले सुन्नमा न्युज के पनि आएको छ भनेपछि हाम्रो सिंहदरबारमा चाहिँ जुन हाम्रो डाटाहरू थियो त्यो चाहिँ बाहिरी इन्डियाबाट नै 200-300 मान्छेहरू आएर चाहिँ डाटाहरू लगेका छन् भन्ने पनि मैले सुन्नमा पाएको छु होइन। त्यो चाहिँ कस्तो भनेपछि बाहिरका तत्त्व चाहिँ नघुसोस् है भन्ने चाहिँ मेरो त्यो चाहना हो। भोलि बिहान हाम्रो आन्दोलन विफल पार्ने नै बाहिरका तत्त्व घुस्यो भने हो। थोरै टाइम दिँदा बाहिरका तत्त्व घुस्न सक्छन् भन्ने हो, तर थोरै टाइम चाहिँ जे होस् यसले चाहिँ लिड गर है भन्ने चाहिँ जे होस् छलफलमा त हुन पऱ्यो नि त। त्यो छलफलमा भइसकेपछि एउटा हाम्रो जेनजीको लिडर त जान्छ नि त अगाडि हो, त्यो छलफल चाहिँ जरुरी छ कि जस्तो मलाई चाहिँ लाग्छ है।
अनि मनोजजी, जस्तै स्थानीय सरकारको मैले अघि पनि प्रश्न गरेको थिएँ, यहाँले जवाफ दिनु भएन। जेनजी पुस्ताको प्रदेशको कुरा त यहाँले गर्नुभयो र सङ्घीय भनौँ न त्यो चाहिँ एउटा संरचनाको पनि कुरा गर्नुभयो अथवा भनौँ न केन्द्र लेभलको पनि कुरा गर्नुभयो। स्थानीय तहमा चाहिँ यहाँको धारणा के हो? स्थानीय सरकार कस्तो खालको संरचनामा निर्माण हुनुपर्छ? किनभने अहिले त दलीय छ, अहिलेको पनि हाम्रो मेयर साहब चाहिँ भनौँ न नेपाली काङ्ग्रेस पार्टीबाट नेतृत्व गरेर अहिले चाहिँ नगर प्रमुख हुनुहुन्छ। अब तपाईँ स्थानीय तहमा जेनजीको लिडरसिप गरिराख्नु भएको छ होइन? हामीले कोहलपुरमा भएका आन्दोलनका प्रक्रियाहरू हेर्दाखेरि अलिकति पारदर्शी तरिकाले चाहिँ जेनजीको लिडरसिप गरिरहेको चाहिँ मनोज डाँगीलाई देखिसकेपछि हामीले सामुदायिक रेडियो कोहलपुर एफएमले चाहिँ जेनजीका कुराहरू पनि प्रश्न राखौँ, किनभने हाम्रो भौतिक संरचनाहरू पनि सरकारी सामुदायिक सरकारी भौतिक संरचना क्षति भएको छ, सँगसँगै केही जनप्रतिनिधिका घरहरूमा पनि क्षति भएको छ। त्यसमा यसमा चाहिँ तपाईँको प्रश्न धारणा के हो भन्ने विषयमा चाहिँ यहाँलाई चाहिँ हामीले स्टुडियोमा एउटा अतिथिको रूपमा पनि प्रस्तुत गऱ्यौँ। अब भन्नुहोस्, स्थानीय सरकार होइन अलिकति पहुँचको आधारले बलियो पनि मानिन्छ क्या, त्यसो कारणले किनभने प्रत्यक्ष नागरिकको सरकार हुने पनि सरकार हो, अलिक नजिकको घरको ढोकाको पनि भनिन्छ यसलाई। अब स्थानीय सरकार चाहिँ कस्तो संरचनामा यहाँको चाहिँ कन्सेप्ट निर्माण हुनुपर्छ?
अहिले चाहिँ के छ भन्नुहुन्छ भने जस्तो मानव सेन्ट्रलमै पनि संसद विघटन भन्ने छ, हाम्रो स्थानीय तह पनि अब चाहिँ सबैले कि आफ्नो बौद्धिकताको हिसाबले चाहिँ राजीनामा दियो, नत्र भने चाहिँ सबैको पद चाहिँ खारेज हुनैपर्ने हुन्छ। किन भनेपछि हाम्रो जुन जेनजी पुस्ताहरू अहिले लागि परेका छन् नि, स्थानीय सरकार भनेको त आफैमा बलियो सरकार हो, हामीलाई चाहिँ उनीहरूले दबाउन सक्छन् है, उनीहरू पदमै भयो भने चाहिँ हामीलाई चाहिँ उनीहरूले दबाउन सक्छन्, त्यही भएर उनीहरूको पद चाहिँ खारेज हुनैपर्छ।
भनेपछि स्थानीय जनप्रतिनिधिको पनि पद स्वतः रूपमा खारेज हुनुपर्छ र पुनः तपाईँको के हुनुपर्छ भन्दाखेरि जसरी माथि तपाईँहरूको माग छ त्यो अनुसारको यहाँ पनि बन्नुपर्छ भन्ने धारणा हो, होइन?
एकदम एकदम यहाँ पनि त्यही बन्नुपर्छ, नत्र भने चाहिँ जेनजी
यहाँले यो आन्दोलन पश्चात हिजो मैले कता कता देखिरहेको थिएँ सरसफाइ पनि गरिराख्नु भएको छ होइन, अराजक समूहहरू घुस्यो पनि भन्नुहुन्छ, आन्दोलन सफल भयो पनि भन्नुहुन्छ। खास चाहिँ उपलब्धिहरू यो भयो यो भएन भन्ने कुरामा जेनजी पुस्तालाई ठ्याक्कै चाहिँ नगर्नुपर्ने थियो भयो भन्ने कुरा र हामीले गरेको कुरामा ठिकै छ भन्ने कुरा ठ्याक्कै दुई भागमा विभाजन गर्दा कस्ता कस्ता विषयहरू तपाईँको नजरमा छ?
के छ भन्नुहुन्छ भने जस्तो हामीले चाहिँ जुन सरकार ढाल्यौँ, जेनजी पुस्ताको आन्दोलनले जुन सरकार ढाल्यो, अब बन्ने नेतृत्वले चाहिँ जे होस् समृद्धि, जुन नारामा समृद्धि विकास भन्ने नारा नेपालमा लगाइन्थ्यो त्यो नारा चाहिँ जे होस् जेनजी पुस्ताले चाहिँ अगाडि सार्छ। अब चाहिँ नेपाल समृद्धि नेपाल भन्ने चाहिँ सुन्नमा पाइन्छ है, आत्मनिर्भर नेपाल भन्ने चाहिँ सुन्नमा पाइन्छ है, कृषिमूलक देश भनेर चाहिँ सुन्नमा पाइन्छ है भन्ने यो पुस्ताले लिड गरिरहँदा चाहिँ यो चाहिँ सबै कुरा हुनपर्छ भन्ने चाहिँ मेरो धारणा छ। तपाईँको कस्तो भनेपछि जस्तो यसको विपक्षमा चाहिँ मानौँ कि अब तपाईँले चाहिँ सार्वजनिक सम्पत्ति त हाम्रै हो, हाम्रै करबाट बनेको होइन, सार्वजनिक सम्पत्ति चाहिँ जे होस् ध्वस्त त भयो नि त, सार्वजनिक सम्पत्ति क्षति त भयो, सार्वजनिक सम्पत्ति क्षति हुँदा चाहिँ हाम्रै सम्पत्ति क्षति भएको बराबर हो। त्यसलाई चाहिँ हामीले कसरी लिएका छौँ भन्नुहुन्छ भने जस्तो हामीले चाहिँ सार्वजनिक सम्पत्ति क्षति गर्न खोजेकै होइन हौ, हाम्रो नेतृत्वले सार्वजनिक सम्पत्ति क्षति गर्न खोजेकै होइन नि। यहाँ त कस्तो भइदियो भन्नुहुन्छ भने सार्वजनिक सम्पत्ति क्षति भएको चाहिँ मलाई चाहिँ एकदम दुःख चाहिँ छ। हामी चाहिँ बनाउनतिर ठिक छ, हामीलाई हाम्रो योगदान चाहिँ हामी चाहिँ हाम्रो नेतृत्व गर्ने क्रममा हाम्रो चपलगौरीको युवालाई चाहिँ हामी चाहिँ श्रमदान चाहिन्छ कि के कुरा चाहिन्छ, हामी चाहिँ त्यो दिन तयार छौँ।
भनेपछि अब यदि संरचना निर्माण गर्नु पर्यो, अन्य चाहिँ भनौँ न त्यस्ता खालका चाहिँ कार्यहरू गर्नु पर्यो भने जेनजी मनोज डाँगीले नेतृत्व गरेको जेनजी पुस्ता तयार छ।
एकदम एकदम हाम्रो पुस्ता त तयार नै छ, त्यही भएर हामी चाहिँ हिजो
भनेपछि स्थानीय सरकार पनि भनौँ न तपाईँको भाषामा भन्नुपर्दा अब खारेज हुनुपर्छ अथवा उहाँहरूले राजीनामा दिनुपर्छ, नत्र भने जेनजी पुस्तालाई दबाउन सक्छ भन्ने धारणा राख्दै गर्दा अब कोहलपुरको नेतृत्व जेनजी पुस्ता मनोज डाँगीले लिने हो त, के अरे स्थानीय सरकारको नेतृत्व लिन सक्षम छ त?
नै मनोज डाँगी चाहिँ योग्य छैन। किन भन्नुहुन्छ भने म आफूलाई चाहिँ प्रश्न पारिदिन्छु है, हामीले चाहिँ योग्य मान्छे को छ त होइन, योग्य एकदम हामीले कस्तो छ भने चाहिँ हामीले चाहिँ उनीहरूलाई पछाडिबाट सपोर्ट गर्ने हो।
भनेपछि यहाँहरूले चुज गर्ने व्यक्ति पहिचान गरेर चाहिँ स्थानीय सरकारको नेतृत्व गर्नका लागि सिफारिस गर्ने।
एकदम एकदम हामीले चाहिँ एकदम एकदम हामीले चाहिँ जस्तो हामीले चाहिँ के गर्छौँ भनेपछि तपाईँको कसरी कोहलपुरलाई अगाडि बढाउने, कस्तो नीति नियम ल्याउने, हाम्रो त देशभरिको नीति नियम भन्दा नि हामीले चाहिँ आफ्नो ठाउँलाई कसरी बनाउने त है, त्यो नीति नियम चाहिँ हामीले चाहिँ जसलाई अगाडि सार्छौँ उसलाई चाहिँ हामीले दिन्छौँ, उसले चाहिँ त्यो कुरा कार्यान्वयन गर्नु पऱ्यो। यदि उसले भ्रष्टाचार गर्छ भने हामीले उसको विरुद्धमा पनि आवाज उठाउँछौँ। हाम्रो मेन भनेको त भ्रष्टाचार हो नि त, देश बिग्रेको त भ्रष्टाचारले गर्दा हो। मेन भनेको चाहिँ हाम्रो चाहिँ यिनी सरकारी जुन कर्मचारीहरू हुनुहुन्छ नि उहाँहरूको पनि सम्पत्ति चाहिँ छानबिन गर्नुपर्छ। उहाँहरू पनि नयाँ नियुक्ति नभए पनि अब स्थानीय सरकारमा कोही नयाँ नियुक्ति भयो भने त उसले चाहिँ कन्ट्रोल गर्छ नि त, नत्र हामी उठाउँछौँ आवाज। हामीले सारेको व्यक्तिले गलत गर्यो भने त हामी पनि आवाज उठाउँछौँ नि, त्यसको भागीदार त हामी पनि हो नि। म चाहिँ नेतृत्व लिन चाहिँ योग्य चाहिँ छैन है, म चाहिँ यो कुरा प्रष्ट भन्छु।
भनेपछि मनोज डाँगीको नेतृत्वमा भएको जेनजी पुस्ताले कोहलपुरको स्थानीय सरकार सञ्चालन गर्नका लागि पनि यदि राजीनामा भएको खण्डमा यहाँको दबाब त छँदैछ, भनेपछि तपाईँहरूले नै छनौट गरेको व्यक्ति यो स्थानीय सरकारको प्रमुख हुनुपर्छ।
एकदम एकदम हामीले जस्तो छनौट गर्ने भन्दा पनि मैले चाहिँ चपलहरूलाई लिड गरिरहेको होइन।
होइन?
हाम्रो कोहलपुरमा कति हुनुहुन्छ त जेनजी पुस्ताहरू होइन, उहाँमध्ये योग्य को छ? यदि जेनजी नै योग्य छ भने हामीले जेनजीलाई नै अगाडि सार्छौँ, होइन भने योग्य व्यक्ति कोहलपुरमा को छ त हामीले त्यसको मूल्याङ्कन गर्छौँ नि त। मैले मात्र गर्ने होइन कि पुरै हाम्रो जेनजी पुस्तादेखि लिएर हाम्रो अग्रज जेन वाइले पनि साथ दिनुपर्छ त्योमा चाहिँ होइन, हाम्रो अग्रजहरूले पनि साथ दिनुपर्छ। को छ त हामीले चाहिँ त्यो भ्रष्टाचारमा नमुछेको राम्रो काम गर्ने को छ त्यसलाई छानेर चाहिँ हामीले अगाडि चाहिँ बढाउनु पर्छ भन्ने चाहिँ मेरो त्यो धारणा छ।
यदि यहाँले अहिले सामुदायिक रेडियो कोहलपुर एफएमबाट दिइरहेको जो अभिव्यक्ति र प्रस्तुति छ, यो तपाईँले राखेका मागहरू यदि सम्बोधन भएन होइन, स्थानीय सरकारमा तपाईँले अहिले वार्ता कोसँग गर्ने भन्ने पनि अन्यल छ, किनभने केन्द्रीय चाहिँ तहमा चाहिँ नेपाली सेनाले लिड गरिरहेको अवस्था छ। अहिले बजारमा हेर्ने हो भने नेपाली सेनाहरूले नै नियन्त्रण गरेको हामी पाउँछौँ, के अरे जनजीवन सहज भए पनि। अब तपाईँको स्थानीय तहमा यस्तो हुनुपर्छ भन्ने डिमान्ड राख्नका लागि त कुनै निकाय नै छैन, यसलाई कसरी लिनुभएको छ?
एकदम एकदम यो चाहिँ कस्तो छ भनेपछि निकाय चाहिँ अहिले हामीले चाहिँ कोसँग वार्ता गर्ने भन्ने पनि छैन स्थानीय तहको, किन भनेपछि तपाईँको देशभरमा चाहिँ हाम्रो आर्मी सेनासँग कोर्डिनेसन भइरहेछ, हाम्रो चाहिँ यहाँ छैन। माथिबाट जस्तो हाम्रो जेनजी युवाहरूले चाहिँ हामीले चाहिँ उनीहरूलाई साथ दिएको हो, हाम्रो चाहिँ माग यो छ भनेर चाहिँ हामीले स्थानीयमा भोलिको दिनहरूमा संसद विघटन भएर कसरी लिन्छन् त माथिबाट।
यहाँको केन्द्रमा जसरी लिडिङ गरेर राख्नुभएका जेनजीहरूसँग कनेक्सन छ कि छैन
मेरो त्यस्तो कनेक्सन चाहिँ कसैसँग छैन। हाम्रो चाहिँ कस्तो छ भने जेनजी पुस्ताले गर्न लागेको भ्रष्टाचारको विरुद्धमा एकदम एकदम मैले चाहिँ त्यस्तो कसैसँग कोर्डिनेसन चाहिँ मेरो छैन।
भनेपछि स्वस्फूर्त
हामीले चाहिँ आफैले हाम्रो ठाउँ चाहिँ हामीले बनाउनु पर्छ है, हाम्रो युवालाई चाहिँ हामीले साथ दिनुपर्छ है, हाम्रो पुस्तालाई हामीले साथ नदिए कसले दिने त भन्ने कुराले चाहिँ मैले चाहिँ नेतृत्व गरेको हो। मेरो चाहिँ त्यस्तो कुनै राजनीतिकमा जाने, कुनै आफ्नो स्वार्थ लुट्ने चाहिँ मेरो चाहिँ त्यो चाहना छैन। भोलिको दिनहरूमा म नआउन सक्छु राजनीतिमा, तर चाहिँ मैले के गर्छु भनेपछि जसले भ्रष्टाचार गर्छ तिनीहरूलाई चाहिँ मैले कारबाही त गर्न सक्छु नि, कालो मोसो दल्नेदेखि लिएर अब हामीले चाहिँ भ्रष्टाचारीलाई चाहिँ छोड्दैनौँ। यो कुरा चाहिँ ढुक्क रहनुहोस्, हामी चाहिँ भ्रष्टाचारीलाई छोड्नेवाला छैनौँ अब।
भनेपछि तपाईँको सचेतना रहिरहनेछ, खबरदारीमूलक सचेतना रहिरहनेछ।
एकदम एकदम
अब यो मुलुकमा जसरी यहाँभन्दा अगाडि नागरिकको दृष्टिकोणमा जनप्रतिनिधिहरू र कर्मचारीहरू भ्रष्ट छन् भन्ने थियो, त्यो शब्दको अन्त्य हुन्छ होइन?
एकदम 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 हामीले चाहिँ हाम्रो ठाउँमा एकदम एकदम हामीले चाहिँ हाम्रो ठाउँमा म चाहिँ बाहिर विदेश पनि जाने सोच बनाएको मान्छे पनि होइन, म चाहिँ यही ठाउँमा गर्छु, यही ठाउँमा बस्छु भनेर सोच बनाएको मान्छे हो।
यहाँले निरन्तरता दिनुहुन्छ।
मेरो निरन्तर चाहिँ सधैँभरि भइरहन्छ, भ्रष्टाचारको विरुद्धमा चाहिँ म चाहिँ सधैँ उभिरहन्छु अबको दिनदेखि चाहिँ।
हिजो यहाँले अस्ति तोडफोड भएको भौतिक संरचनाको सरसफाइ गर्नुभयो, आजको दिनदेखि के छ तपाईँहरूको अब आगामी दिन कार्यहरू, जेनजी पुस्ताले गर्नुपर्ने कामहरू?
अब एकदम हामीसँग चाहिँ धेरै धेरै साथीभाइहरूले चाहिँ कोर्डिनेसन गरिरहनु भएको छ। अब हामीले के गर्नुपर्छ, हामी पनि साथ छौँ, के गर्नुपर्छ तपाईँहरूले भन्नुहोस्, हामी चाहिँ जहाँ भन्नुहुन्छ हामी त्यहीँ आउँछौँ, हामीले केही सहयोग गर्नु पऱ्यो भने हामी सहयोग गर्छौँ भनेर धेरै जोडिसक्नु भएको छ हामीसँग होइन। अब चाहिँ माथिबाट हाम्रो चाहिँ केन्द्रमा के, हाम्रो चाहिँ सेन्ट्रलमा के हुँदैछ भन्ने कुरा हो, सेन्ट्रलमा जे हुन्छ हामी चाहिँ त्यही अनुसारले यता चाहिँ अगाडि बढ्ने
सेन्ट्रलको जेनजी पुस्ताको लिडरसँग तपाईँको कनेक्सन नै छैन, तपाईँ यहाँ जेनजी पुस्ताको लिडिङ गरिराख्नु भएको छ होइन?
छैन छैन।
भनेपछि तपाईँले चाहिँ केन्द्रमा जेनजी पुस्ताले जे गर्छ हामी त्यो गर्छौँ भन्नुहुन्छ, कसरी गर्नुहुन्छ कि तपाईँहरू?
एकदम हाम्रो
किन भन्दाखेरि सम्पर्क नै छैन भन्नुहुन्छ।
यस्तो छ, हाम्रो कोहलपुरमा पनि एकजना हाम्रो चाहिँ साथी भनौँ अथवा भाइ भनौँ अथवा दाइ भनौँ, हाम्रो चाहिँ एकजना हुनुहुन्छ वडा नम्बर 13बाट चाहिँ नेतृत्व गरिरहेको, हाम्रो काठमाडौँमा पनि हुनुहुन्छ। उहाँको नाम चाहिँ के रमेश वार हो। उहाँ चाहिँ हाम्रो यहाँको युवालाई सञ्चालन गरिरहेको, बाल क्लबहरू सञ्चालन गरिरहेको उहाँ पनि हुनुहुन्छ। हामीले चाहिँ अहिलेसम्म मैले चाहिँ थाहा पाएको थिएन, हिजो उहाँलाई चाहिँ इन्टरभ्यूमा देख्दा चाहिँ मैले थाहा पाएको, हामीले उहाँसँग पनि कोर्डिनेसन गर्न सक्छौँ होइन। तर हाम्रो मेन भन्दा चाहिँ उहाँबाट उहाँको कुरा त हामीले सूचना हेरेर आउँछौँ नि त, के के भइरहेछ भन्ने हामीसँग सबै अपडेट त हुन्छ, जस्तो कनेक्सन कसैसँग नभए पनि अपडेट चाहिँ हुन्छ। हामीले चाहिँ मेन भनेको उहाँभन्दा पनि हाम्रो ठाउँलाई चाहिँ कसरी बनाउने, मेरो मेन लक्ष्य भनेको चाहिँ हाम्रो ठाउँमा भ्रष्टाचार पनि हुन नदिने, हाम्रो मेन लक्ष्य हाम्रो ठाउँलाई कसरी बनाउने, मेन हामी बस्ने भने त हाम्रै ठाउँमा होला नि त, हाम्रो ठाउँलाई चाहिँ कसरी बनाउने भन्ने चाहिँ मेरो चाहिँ त्यो मेन लक्ष्य चाहिँ त्यो छ।
हामी कुराकानीको करिब करिब अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा तपाईँहरूले जसरी लिडिङ गरिरहेको कोहलपुरको आन्दोलन थियो, त्यो आन्दोलनले अराजक व्यक्तिहरू हाम्रो आन्दोलनमा घुसेर चाहिँ भौतिक संरचनाहरू क्षति भयो भनेर जेनजी पुस्तालाई छुट मिल्छ
म चाहिँ यो कुरामा के मैले चाहिँ
कि? यसलाई कसरी चाहिँ तपाईँ चाहिँ कोर्डिनेसन गर्नुहुन्छ? किनभने त्यस्ता अराजक व्यक्तिहरूले त कारबाहीको भागीदार हुनुपर्ला नि, जनताको सम्पत्तिमा क्षति भएको छ, यसको भागीदार त तिनीहरू हुनुपर्छ होला।
एकदम
अब जेनजी पुस्ताले तिनको पहिचान कसरी गर्छ र अब आउने सरकारलाई तिनीहरूलाई कानुनी कटघरामा ल्याउनका लागि कस्तो खालको पहल थाल्छ? हामी कुराकानीको अन्त्यमा छौँ लगभग।
एकदम एकदम मैले पनि यही कुरा प्रष्ट गर्नको लागि चाहिँ आज यो कार्यक्रममा म आउनुको मुख्य कारण चाहिँ मैले चाहिँ यो कुरालाई चाहिँ प्रष्ट गर्नुपर्छ है। किन भनेपछि मैले नेतृत्व गर्ने क्रममा चाहिँ मान्छेहरूले, कतिपय मान्छेहरूले चाहिँ मलाई आलोचना पनि गरिरहेका छन्। मैले चाहिँ यो कुरा प्रष्ट के पार्नुपर्छ भन्नुहुन्छ भने, जस्तो हामीले चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ के भनेका छौँ भनेपछि जसले मानव आगो लगाउनु भएको छ होइन, जस्तो हाम्रो त यो राजस्वमा त धेरै सामानहरू चोरी भयो भन्ने कुरा आइरहेछ। अनि त्यसपछि तपाईँको के अरे पैसाहरूदेखि लिएर सुनहरूदेखि लिएर सबै कुरा चोरी भयो भन्ने त आइरहेछ नि त न्युजहरू चाहिँ। हामीले चाहिँ के आह्वान गरेका छौँ भनेपछि जसले चोर्नु भएको छ भन्दा पनि जसले लिनु भएको छ आन्दोलनको फाइदा उठाएर होइन, जानी नजानी अथवा अरूले लगेका छन् भनेर पनि आफू पनि गएर लग्नु भएको छ, त्योहरूले चाहिँ सामान चाहिँ रिटर्न गरिदिनु होला होइन। किन भनेपछि हाम्रो सम्पत्ति हो। भोलि बिहान अहिले चाहिँ कस्तो छ जमाना भनेपछि जस्तो सामाजिक सञ्जाल सबैले त्यहाँ सामान लिने भन्दा बढी त भिडियो बनाउने मान्छे थियो नि त त्यहाँ। अब भोलि बिहान त भिडियो भाइरल भयो भने त हजार रुपियाँ एकदम एकदम पहिचान दिएको छ।
त्यो भिडियोले त उहाँहरूको पहिचान दिएको छ नि त।
त्यही भएर हामीले चाहिँ के आह्वान गरेका छौँ भने सामान चाहिँ रिटर्न गरिदिनुहोस् होइन। तपाईँले यो सामान लिएको तपाईँको भिडियो त पक्कै पनि छ हामीसँग नभए पनि त्यहाँ त सामान लिने मान्छे भन्दा पनि त त्यहाँ त भिडियो बनाउने मान्छे धेरै थिए नि त। तपाईँ कहीँ न कहीँ त कैद हुनुहुन्छ, त्यो सामान चाहिँ फिर्ता गरिदिनु होला भनेर हामीले आह्वान पनि गरेका छौँ। र हामीले चाहिँ त्यो सामाजिक सञ्जालमा जो जो मान्छेहरू सामान लिएको देखिरहेको छ नि उनीहरूलाई पनि हामीले चाहिँ खोजी नीति गरेर को हो कहाँ हो घर भनेर गरिरहेछौँ। हामीले चाहिँ सबै कुरा बुझिरहेछौँ। अनि जुन हाम्रो जुन यो राजस्वमा अरू ठुलो क्षति जो सामान त सामान्य भयो, अरू पैसादेखि लिएर सुनहरूदेखि लिएर के के हराए भन्ने चाहिँ चोरी भयो भन्ने चाहिँ कुराहरू छ नि, हामीले चाहिँ त्यसको पनि बुझिरहेछौँ। हामीले त्यसको खबर ल्याइरहेछौँ। को हो हाम्रो जुन जेनजी पुस्ता हो कि जेनजी पुस्ताभन्दा माथिको कुनै अराजक व्यक्तिले आफ्नो स्वार्थ लुट्नको लागि राजस्व आगो लगाएर चाहिँ त्यो सामान लगेको हो कि भन्ने कुरा पनि हामीले छानबिन गर्दैछौँ। हाम्रो पुस्ता लागिरहेको छ, बुझिरहेको छ, सबै ठाउँमा हामीले बुझ्दैछौँ होइन। सुन्नमा आइरहेको छ कुराहरू, कता कता लगेर ठुलो बगस नै लगेर फोरे भन्ने कुरा पनि सुन्नमा आइरहेछ। हामीले चाहिँ के हो त त्यसको, हाम्रो पुस्ताले गरेको हो कि हाम्रो पुस्ताको बदनाम गर्न पो खोजेको हो कि भन्ने कुरा हामीले चाहिँ नेतृत्व
यही विषयमा मैले यहाँलाई कुरा राखेँ हो। यो विषयमा जेनजी सचेत छ या छैन? सचेत भएको भए त एउटा सामान्यतया प्रेस विज्ञप्ति जारी गर्नुपर्छ नि त यहाँले, किनभने यसरी यसरी भइराखेको छ, हामीले लिडिङ गरेको जेनजी पुस्तालाई चाहिँ बदनाम बनाउनका लागि यस्तो भइरहेछ है, यसमा सचेत रहनुहोस् भनेर यहाँले चाहिँ एउटा सामान्यतया प्रेस विज्ञप्ति टाइपको चाहिँ एउटा पत्र प्रस्तुत गर्न सक्नुहुन्न?
त्यो चाहिँ अबको कस्तो छ भनेपछि हामी पत्र भन्ने
आन्दोलन गरिदिने अनि घरमै बसेर जेनजी पुस्ताको लिडिङ हुन्छ त? किनभने जानकारी त गराउनु पर्ला नि त।
नै हामी लागिरहेका छौँ। हामीले चाहिँ के गर्न खोजिरहेका छौँ, कसैलाई झुटो आरोप चाहिँ नलगाउने है, किनभने चाहिँ हामीले प्रमाण जुटाउँदैछौँ। हामी चाहिँ त्यो
मैले भन्न खोजेको यो होइन कि तपाईँले कसै व्यक्तिलाई इङ्गित गरेर निकाल्नुहोस् भन्न खोजेको होइन कि यसरी यसरी भइरहेछ, यस्तो वस्तुहरू कसैले किनबेचका कुराहरू होलान् अथवा खरिद होइन बिक्रीका कुराहरू होलान्, यो विषयमा चाहिँ सचेत रहनुहोस् भनेर यहाँले अवेर गराउनका लागि केले रोक्या हो?
हामीले सचेत गराउन भन्दा पनि मैले आह्वान चाहिँ गरिसकेको छु कि जो जसले सामान लिनुभएको छ त्यो सामान चाहिँ रिटर्न गरिदिनुहोस् है, रिटर्न गरिदिनुहोस्। अथवा चौकीमा हुन्छ कि अथवा हाम्रो नगर प्रहरीमा चाहिँ अस्ति एउटा भिडियो भाइरल भएर चाहिँ एकजनाले सामान लिएर रिटर्न गरेको भिडियो पनि हामीले देख्न पाइरहेको छ। सामान चाहिँ रिटर्न गरिदिनुहोस् भनेर आह्वान चाहिँ गरेका छौँ, तर प्रेस विज्ञप्ति चाहिँ हामीले अहिलेसम्म चाहिँ कुनै पनि निकालेका चाहिँ छैनौँ है।
अन्तिम क्वेसन, यो जेनजी पुस्ताको आन्दोलनले गर्दा यो राज्यको कानुन विपरीत गरिएका कसुरदारको भागेदार भएर देशभरिमा, किनभने कानुन विपरीतका काम गर्ने मान्छेलाई चाहिँ कैदीको रूपमा परिभाषित गर्ने गरिन्छ, त्यसरी कैदीहरूलाई चाहिँ कारागारमा चलान गरिएको थियो। ती व्यक्तिहरू सुध्रिनका लागि र कानुन बमोजिमको कारबाहीको भागीदार हुनका लागि चाहिँ कारागारमा चाहिँ राखिएको थियो। अहिले तपाईँहरूको आन्दोलनले गर्दा त्यस्ता व्यक्तिहरू सबै बाहिर निस्के, देशैभरिका अधिकांश कारागारबाट चाहिँ कैदीहरू बाहिर निस्केका छ। ती कैदीहरूले कुनै न कुनै दिन समाजमा हिंसात्मक घटना होस्, अन्य कानुन विरुद्धका घटना होस्, त्यस्तो घटनामा संलग्न भएको व्यक्तिलाई नै भनौँ न राज्यले चाहिँ अथवा न्यायिक निकायले चाहिँ उनीहरूलाई चाहिँ कटघेरामा राखेको थियो होला। त्यस्ता व्यक्तिहरू बाहिर निस्के, तिनीहरूबाट बच्नका लागि के गर्ने र त्यो गराउनका लागि यसरी कैदीहरूलाई चाहिँ बाहिर निष्कासन गर्नका लागि जेनजी पुस्ताले यो खालको भूमिका खेल्यो भन्ने पनि आरोप लाग्छ। यो के ठिक थियो त? त्यसरी कैदीहरू बाहिर निस्किनु राम्रो हो?
यो चाहिँ एकदम एकदम यो चाहिँ राम्रो कुनै पनि हालतले राम्रो हुँदै होइन। हामीले चाहिँ हाम्रो यहीँको कारागारबाट पनि हाम्रो यहीँ यो के भन्छ यसलाई चाहिँ यहाँ यता बैजनाथमा भएको कारागारमा बैजनाथ भएको कारागारबाट पनि कैदीहरू भागे भन्ने कुरा चाहिँ सुन्नमा आएको थियो। 5 जनालाई भाग्ने क्रममा गोली लाग्यो भन्ने कुरा पनि सुन्नमा आएको थियो। यो चाहिँ कतिको साँचो हो? तर चाहिँ मैले चाहिँ के हाम्रो टिमलाई चाहिँ के खबर गरेको छु भनेपछि जो जो भागिरहेका कैदीहरू छन् नि उनीहरू चाहिँ कतै न कतै तपाईँहरूसँग ठोकिन आउनु होला, तपाईँसँग जोडिनु होला, हामीलाई चाहिँ सम्पर्क गरिहाल्नु होला। हामी चाहिँ किन भनेपछि त्यो भागेको कैदी हाम्रो आन्दोलनको नाममा भागेको कैदीहरू हो नि त, हामी त त्यो आन्दोलन गर्न त गए होइन, तर पनि हाम्रो नाममा चाहिँ त्यो दिन हाम्रै आन्दोलनको कारणले चाहिँ नाममा
हो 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 हो, नाममा जेनजी पुस्ताको आन्दोलनको नाम नै जेनजी पुस्ता छ क्या।
एकदमै
यहाँ मनोज डाँगी मात्रै जेनजी पुस्ता नभएर आन्दोलनको नाममा जेनजी पुस्ता, नामै जेनजी पुस्ता क्रिएट भएको छ नि त। कि त्यसको एउटा सिपाही हो नि त मनोज बहादुर डाँगी, होइन र?
हजुर।
त्यसमा कारणले चाहिँ त्यस्ता व्यक्तिहरूले अब समाजमा के गर्लान्?
एकचोटि विचार गर्नुहोस् त।
त्यही त एकदम एकदम हामी त्यो कुरामा चाहिँ एकदम दुःख छु म पनि, एकदम मलाई पनि त्यो कुरा चाहिँ दुःख लागेको छ। त्यही पनि हामीले गर्न सक्ने के छ त? हामीले उनीहरू जस्तो हाम्रो त युवा पुस्ता हो, जेनजी पुस्ता हो, धेरै जस्तो मान्छे त जेनजी पुस्ताको नै कारागारबाट भागेका छन् भन्ने कुरामा सुन्नमा आएको छ। त्यही भएर चाहिँ हामीले चाहिँ कस्तो कुरा चाहिँ परिचालनको हाम्रो चाहिँ पुस्ता हाम्रो चाहिँ लिड गरिरहेको बेला चाहिँ मैले चाहिँ कस्तो कुरा भनिरहेको छु भनेपछि जस्तो तपाईँहरूले चाहिँ कोही कन्ट्याक्टमा आयो भने, यदि तपाईँको साथीभाइको कन्ट्याक्टमा कोही आयो भने हामीलाई खबर गरिहाल्नुहोस् होइन, हामीसँग कोर्डिनेसन गर्नुहोस्, किनभने साथीभाइ भन्दा पनि उता कैदी हो नि त, उसले चाहिँ सजाय पाएर कारागारमा गएको, त्यस्तो मान्छे चाहिँ बाहिर निक्लिनुहुन्न भनेर चाहिँ हामीले चाहिँ कोर्डिनेसनहरू गरिरहेछौँ। दुःखलाई त मलाई पनि एकदम दुःख लागेको छ यो कुरामा चाहिँ।
कैदीका कुरा छँदैछन्। राज्यले हिजो नागरिकसँग प्रत्यक्ष सरकार राखेर सुरक्षाको प्रत्याभूति दिने, पीडितलाई न्याय दिने, सामान्यतया न्यायिक निकायमा जानुभन्दा पूर्व भनौँ न पब्लिकसँग डाइरेक्ट तपाईँको चाहिँ सम्पर्कमा रहेर सर्भिसहरू लिने, विशेष गरी प्रहरी क्षेत्रको हामी कुरा गर्छौँ होइन। यो नेपाल प्रहरीको तपाईँको चाहिँ मेन चाहिँ मुख्यालयमा नै, ट्राफिक प्रहरीको त मुख्यालय नै भन्छ त्यसलाई चाहिँ, मैले ठ्याक्कै चाहिँ नाम भुलेँ, त्यहाँ चाहिँ हामीले फोन गर्ने 100 नम्बर जहाँ चाहिँ कन्ट्रोलाइज हुन्छ त्यो कार्यालय नै जेनजी पुस्ताले ध्वस्त गर्यो। त्यसमा कारण अहिले प्रहरीले सम्पर्क गर्नका लागि अथवा नागरिकले चाहिँ 100मा चाहिँ कल गर्दाखेरि त्यो अहिले सम्पर्कमा हुँदैन भन्ने पनि मैले सुनिराखेको थिएँ, किनभने सम्बन्धित निकायबाट। यसरी चाहिँ ड्रेसहरू हेर्नुहोस् त, चाहिँ काठमाडौँका जेनजी पुस्ताहरूले चाहिँ सडकमा चाहिँ ड्रेस लगाएको छ, हेलमेटको दुरुपयोग गरेको छ। यो त राष्ट्रको एउटा गौरवको होइन र भने ल एकजना व्यक्ति त्यो चाहिँ ड्रेस प्रयोग अथवा वर्दी प्रयोग गर्यो होइन, एउटा चाहिँ भनौँ न चुस्ता प्रयोग गर्यो, त्यो चाहिँ एउटा सिपाहीको रूपमा रह्यो। तर त्यो जुन चाहिँ भनौँ न त्यो राष्ट्रको एउटा पोसाक हो, एउटा सुरक्षा निकाय, त्यो पोसाकको पनि दुरुपयोग भएको अत्यधिक पाइन्छ क्या। यहाँले पनि देख्नुभयो होला भिडियोहरूमा काठमाडौँमा। यो त अलिकति नराम्रो, अत्यन्तै अराजक भएन र भने, किनभने दबाब भन्ने बित्तिकै भोलि चाहिँ प्रयोगमा आउने जनतालाई प्रत्यक्ष रूपमा सुरक्षाको प्रत्याभूति दिने क्षेत्रको भनौँ न ती चाहिँ सरसामानहरूको यसरी चाहिँ भनौँ न भ्रष्ट हुनु अथवा चाहिँ छताछुल्ल हुनु, त्यसको चाहिँ अपमान हुनु, यो जेनजी पुस्ताका लागि राम्रो सन्देश हो।
यो चाहिँ एकदमै नराम्रो सन्देश हो जेनजी पुस्ताको लागि चाहिँ होइन, किनभने चाहिँ हाम्रो ट्राफिकदेखि लिएर हाम्रो एकदम
कहीँ हेलमेट लगाएको छ, कहीँ चाहिँ ड्रेस लगाइदिएको छ होइन, कहीँ सिट्टी बजाएको छ, हेर्नुहोस् त।
एकदम एकदम त्यो चाहिँ कस्तो छ भन्नुहुन्छ भनेपछि जस्तो ट्राफिकहरूले गर्ने कार्य जुन ट्राफिकहरूले गरिरहेको थियो नि त्यो चाहिँ उनीहरूले चाहिँ यस्तो गरिरहेका थिए है, अहिले चाहिँ हामीले पनि त्यहीको सिको गरेको यो कुरा चाहिँ उनीहरूले पनि मनन गरौँ है अबको दिनमा चाहिँ।
ए भनेपछि अवेरको रूपमा पनि लिनुभएको छ,
एकदम त्यो कुरा चाहिँ अवेरको रूपमा पनि ल्याएको छु, तर चाहिँ त्यो त्यस्तो नगर्नु पनि थियो एउटा कुरा, त्यो पनि दुःख लागिरहेको छ। किनभने चाहिँ नेपाल प्रहरीको वर्दीहरू चाहिँ जस्तो जो पाए त्यही जेनजी पुस्ताले चाहिँ लगाउन पनि मिल्दैन, किनभने प्रहरी हुनैपर्छ ड्रेस लगाउन लागि चाहिँ। त्यो कुरामा चाहिँ म चाहिँ दुःखी पनि छु होइन, तर चाहिँ एउटा कुराले अवेर पनि छन् कि अब चाहिँ हामीले घुस लिनुहुन्न है भन्ने कुरा पनि त ट्राफिक पुलिसदेखि लिएर पुलिस प्रशासनदेखि लिएर यो कुरा त त्यो हिसाबले पनि त बुझ्न पऱ्यो नि त हामीले त।
किनभने नागरिकलाई त भोलि फेरि त्यही पोसाकले सुरक्षा दिने होला नि त।
एकदम एकदम एकदम
हिजो कता कता देखिन्छ अनि फोन आउँछ कन्ट्रोलमा, सर नमस्कार यहाँ समस्या पर्यो होइन, नेपाल प्रहरीले धेरै सेयर गरिरहेको म पाउँछु कि। मैले हिजो अस्तिदेखि नै सामाजिक सञ्जाल हेर्दाखेरि अधिकांश सुरक्षा निकायका व्यक्तिहरूले सेयर गरेको चाहिँ एउटा समाचार देख्छु मैले। एउटा सेलर भनेको एउटा नागरिकले फोन गर्छ, त्यसपछि चाहिँ उहाँले जवाफ दिँदाखेरि हजुर हामीसँग कुनै पनि बस्ने बास छैन होइन, हामीसँग ड्रेस छैन, हतियार छैन, हामीसँग केही चिज पनि छैन, अथोरिटी छैन, अब तपाईँलाई हामी सुरक्षा दिन सक्दैनौँ भन्ने खालको सन्देश सुरक्षा निकायका विशेष गरी एपिएफ र नेपाल प्रहरीबाट त्यस्ता खालका सन्देशहरू पाइन्छन् क्या। यो त चुनौती भएन र अब नागरिकलाई सुरक्षा कसले दिने त?
मैले चाहिँ यो आन्दोलन
जेनजी पुस्ताले त कोअर्डिनेसनमा कमी गरेन न भने के
एकदम मैले पनि आफूले चाहिँ के महसुस के कुरा गलत भयो जस्तो महसुस गरेँ भनेपछि हिजोको आन्दोलनमा चाहिँ तपाईँको बाटो हिँड्दा पनि कुनै कुराको डर भएन, कसैलाई हान्दा पनि कुनै कुराको डर भएन, ढुङ्गामुढा गर्दा आगो लगाउँदा पनि कसैलाई डर भएन। किन भनेपछि कस्तो रहेछ भने चाहिँ प्रहरी नै हाम्रो चाहिँ साथी रहेछ नि, स्थानीय तहको लागि त प्रहरी नै सबभन्दा, देशको सुरक्षाको लागि चाहिँ प्रहरी नै सबभन्दा ठुलो रहेछ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो अनुभूति भयो। किन भनेपछि मान्छेहरू जथाभावी थिए कि हिजोको आन्दोलनमा चाहिँ कोहीले ढुङ्गा हान्नेदेखि लिएर सबै कुरा, प्रहरी बिट उडाउनेदेखि लिएर सबै कुरा।
हो। मैले यही कुरालाई जोड्न खोजेको हो, यो जथाभावी हुनु होइन, आफू अनुकूल हिँडिदिनु, यो कानुन सम्मत नहुनु, जेनजी पुस्ताको बौद्धिकता यहाँनिर ग्यापिङ भएन, हराएन र भने बौद्धिकता।
त्यो
यहाँ त लिडिङ हुनुपर्थ्यो, छलफल हुनुपर्थ्यो, बहसहरू हुनुपर्थ्यो, यसरी आन्दोलनका चरणहरू यहीँ हुनुपर्छ भन्ने हुनुपर्थ्यो नि त। खुल्ला आह्वान भयो, एक किसिमको आक्रोशहरू पोख्त भयो र राज्यलाई अहिले अरबौँको चाहिँ घाटा लाग्यो। अब यो देश पुनर्निर्माणका लागि त फेरि 20 वर्ष धकेलिने भयो भनेर केही नागरिकहरूका गुनासाहरू पनि आउँछन्।
भनेपछि अब जेनजी पुस्ताको रणनीति के रहन्छ राज्य पुनर्निर्माणका कुराहरूमा, हैन, नागरिकको सुरक्षाका प्रत्याभूतिका कुराहरूमा? जेनजीले त केही न केही सुझाव त राज्यलाई दिनु पर्ला नि, किनभने हिजो नेपाली सेनाको प्रमुखले पनि आह्वान गरिराख्नु भएको छ, होइन? नत्र भने यो संविधानमाथि नै प्रश्न चिन्ह खडा हुने देखियो क्या। अब जेनजी पुस्ताले के गर्छ
अब जेनजी पुस्ताले चाहिँ जस्तो जेनजी पुस्ताको मागहरू छन् त्यो कुरालाई चाहिँ सम्बोधन गर्दै जसरी जुन भनिरहेको छ संसदहरू चाहिँ मन्त्री बन्न नपाउने जस्ता भ्रष्टाचारहरू जुन भ्रष्टाचार गरेका निकायहरू छन् उनीहरूको सबै राष्ट्रियकरण गर्ने, अब पुनर्निर्माणमा त लाग्नै पर्छ, किन भनेपछि स्थानीय सरकारदेखि लिएर तपाईँको सबै ठाउँमा क्षति भएको छ, त्योमा चाहिँ तीव्र रूपमा मेन भनेको सुरुमा चाहिँ त्यो जुन सार्वजनिक सम्पत्तिहरू क्षति भएको छ नि त्यो कुराको चाहिँ सबभन्दा सुरुमा चाहिँ पूर्वनिर्माण चाहिँ गर्नुपर्छ। त्यो कुरामा चाहिँ जेनजी युवाहरू चाहिँ श्रमदान गर्नुपर्छ भनेपछि त्योमा जेनजी युवाहरू हाम्रो क्षेत्रमा चाहिँ हामी चाहिँ तयार छौँ।
भनेपछि अब गठन हुने सरकारले आह्वान गरोस्, जेनजी पुस्ताहरू श्रमदान गर्नका लागि तयार छ।
एकदम एकदम हामी
यो सार्वजनिक सम्पत्ति क्षति हुनुमा होइन सबभन्दा दोष कसको देख्नुहुन्छ क्या तपाईँ?
यो चाहिँ कस्तो भन्नु एकदम
नै आन्दोलनमा सरिक भएका जस्तै अराजक भनिएला अथवा अरू केही भनिएला अथवा जेनजी पुस्ता नै भनिएला आफ्नो ठाउँमा छ, तर त्यो भनौँ न अवस्था सिर्जना गर्ने, अवस्थामा ल्याउन बाध्य पार्ने चाहिँ त्यो निकाय चाहिँ कुन हो र यसको चाहिँ जवाफदेही कसले लिनु पर्ला जस्तो लाग्छ तपाईँ?
यो चाहिँ पहिलो कुरा चाहिँ यो चाहिँ कस्तो छ भन्नुहुन्छ भनेपछि यो चाहिँ सरकार नै हो, किनभने सरकारले यति अत्याचार नगरेको भए, यति दमन नगरेको भए यो सिर्जना आज यो दिन आउने पनि थिएन, हाम्रो पुस्ता आउने पनि थिएन। मेन गरी चाहिँ सरकार नै दोषी छ योमा चाहिँ।
भने यसको जिम्मेवारी वर्तमान के अरे निवर्तमान भन्नु पर्यो, अब त्यो सरकारले लिनु पर्यो।
एकदम एकदम लिनुपर्छ। अब सार्वजनिक सम्पत्ति क्षति भयो त्यो भनेको हाम्रै सम्पत्ति क्षति भए जस्तै हो होइन, त्यो कुराको चाहिँ हामीले पनि मनन गर्नुपर्छ, हामी पनि त्यो कुरामा चाहिँ दुःखी छौँ। तर यो सिर्जना कसरी भयो भन्ने कुरा हो नि त सुरुमा चाहिँ यो सिर्जना हुन्थेन भने त क्षति पनि हुन्थेन नि त।
यो सिर्जना हुनुमा पनि तत्कालीन सरकारका सरकार प्रमुखबाट नै यो परिस्थिति सिर्जना भयो भन्ने पनि जेनजीहरूले आरोप लगाएको पाइन्छ, होइन?
एकदम एकदम
अन्ततोगत्वा धेरै क्षति भइसकेपछि नैतिक दायित्व हो मेरो, मैले चाहिँ राजीनामा दिनुपर्छ भनेर पनि एउटा पत्र चाहिँ कस्तो पत्र चाहिँ राजीनामा आएछ भने मलाई त अहिलेसम्म एउटा सञ्चारकर्मीको हिसाबले विश्वास लागेको छैन है प्रधानमन्त्रीको राजीनामा भनेर, किनभने लेटर प्याड, एउटा लेटर प्याड पनि नभएर एउटा व्हाइट पेपरमा तपाईँको राजीनामा आएको छ क्या।
व्हाइट पेपरमा एकदम
त्यसलाई चाहिँ मेरो दृष्टिकोणमा चाहिँ अलिकति अझै कन्फ्युज छु म। भनेपछि अब सरकार प्रमुखले राजीनामा दिइसकेपछि त सेनाले यसको चाहिँ शासन सम्हालेको छ, किनभने सम्हाल्यो भन्ने कुरा हामीले कहाँबाट जानकारी पाउँछौँ भने जेनजी पुस्तालाई भनेको आन्दोलनरत पक्षलाई अब वार्तामा आउनुहोस् कसले भन्यो भन्दाखेरि नेपाली सेनाले भन्यो, त्यस कारणले जेनजी पुस्ता त्यहाँ गएको छ। भने तत्कालीन अथवा सरकारले त जेनजी पुस्तालाई यो अवस्था सिर्जना गर्नुमा मुख्य दोषीको रूपमा तपाईँहरूले चाहिँ तत्कालीन चाहिँ सरकार प्रमुख भनौँ न नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने केपी शर्मा ओली र गृहमन्त्री सँगसँगै सञ्चार मन्त्रीको पनि यहाँहरूकै पुस्ताले फोटो हालेको हामी पाउँछौँ। यी तिनजनाको मात्रै जवाफदेहिता हो त
होइन, मेन गरी त यो गठबन्धन सरकारको नै दोषी छ।
भने एमाले काङ्ग्रेस समेतले सरकारको
एकदम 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 अहिले कस्तो छ भने चाहिँ मेन भनेको अहिले दमन चाहिँ सरकारले गर्यो, तर हामीले चाहिँ यो कुरा के बिर्सिनु हुन्न भने भ्रष्टाचार गर्ने सबै पार्टीका नेताहरू छन्, छानबिन चाहिँ सबैलाई हुनपर्छ, कारबाही सबैलाई हुनपर्छ। तर अहिले सरकारमा पो गठबन्धन सरकार छ त, गठबन्धन सरकारको गल्ती देखियो, अहिले दमन चाहिँ गठबन्धन सरकारले गरेको, तर चाहिँ हाम्रो चाहिँ के छ भने सबैलाई चाहिँ कारबाही चाहिँ हुनैपर्छ।
हिजो पनि सरकारमा सम्बद्ध भएका सम्पूर्ण दलका नेताहरूले गरेका छन्।
एकदम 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 त्यो चाहिँ किन भनेपछि छानबिन चाहिँ सबैलाई हुन पऱ्यो नि त, गल्ती त सबैले गरे।
अनि यहाँ त जेनजी पुस्ताले टार्गेट त एमाले काङ्ग्रेसका घरहरू भवनहरूलाई मात्रै, जनप्रतिनिधिका घरहरूलाई मात्रै गर्यो नि त।
कस्तो होइन होइन सबै पार्टीकालाई गरेकै छ, हाम्रो माओवादी पार्टीकोलाई पनि गरेकै छ।
माओवादी प्रचण्डको त काहीँ केही क्षति भएको छैन भन्ने आउँछ नि, के हो खास?
होइन होइन भएको छ, सबैको भएको छ। यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ। कस्तो भन्नुहुन्छ भने अहिलेको सरकारमा चाहिँ जो थियो नि मेन टार्गेट भनेको त उही भयो नि त, उसले नै दमन गरेको भन्ने चाहिँ बुझ्नमा त्यस्तो भाष्य परिभाषा भएको छ नि त।
अनि यता कता त के सुनिन्छ भने अहिलेको जेनजी पुस्ता भनेको त राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हो भन्छन्,
होइन होइन त्यो चाहिँ हामी चाहिँ म चाहिँ अहिले
किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा त त्यति क्षति भएन नि त जेनजी पुस्ताबाट।
यस्तो छ,
त्यसलाई कसरी चाहिँ खण्डन गर्नुहुन्छ तपाईँ?
मैले चाहिँ के बुझेको छु भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको भर्खरै आएको पार्टी हो, त्यो चाहिँ कुनै पनि भ्रष्टाचारमा मुछिएको चाहिँ हामीले अहिलेसम्म देख्नमा आएको छैन होइन। देख्नमा नआउँदा चाहिँ के छ भने चाहिँ हाम्रो जेनजी पुस्ताले 46 सालबाट यतातिर जो जो सरकारी पदमा
भनेपछि राष्ट्रिय स्वतन्त्रबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधि भ्रष्टाचारमा मुछेको पाइया छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति त भ्रष्टाचार होइन, देशको अर्थतन्त्र सबैभन्दा बटुलेर भनेर नै सरकारले चाहिँ कारागार चालान गरेको होइन र?
यस्तो छ, त्योमा अब मेरो आफ्नो व्यक्तिगत बुझाइ के छ भन्नुहुन्छ भने चाहिँ जस्तो उहाँले गल्ती गर्नुभयो, ल ठिक छ गल्ती गर्नुभयो, सरकारले गल्ती गर्नुभयो भन्नुहुन्छ भने गल्ती भयो, तर चाहिँ उहाँ जस्तो गल्ती गर्ने त धेरै छन् नि त। सबैलाई चाहिँ गल्तीको सजाय चाहिँ सबैले पाउनुपर्छ, कसैलाई छुट चाहिँ हुनुहुन्न, मेरो बुझाइ चाहिँ होइन, कसैलाई छुट हुनुहुन्न, तर एउटालाई मात्र दमन गर्न पनि त भएन नि त। सबै पार्टीकालाई चाहिँ जो जसले गल्ती गरेका छन्, जो जसले सरकारी सम्पत्ति हनन गरेका छन्, जो जो सरकार के अरे सहकारी ठगीमा छन्, सबैलाई नियन्त्रणमा ल्याउनु पर्ने होइन र भनेको मेरो प्रश्न तपाईँलाई, सबैलाई नियन्त्रणमा ल्याउनु पर्ने होइन र? सरकारले त एउटालाई मात्र पेलेर त भएन नि त। सबै कारबाही यदि दोषी छन् भनेपछि कोही पनि दोषी चाहिँ बच्न भएन।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिसँग पनि सँगसँगै एउटै मुद्दामा उठान भएका व्यक्तिहरू पनि नियन्त्रणमा आउनुपर्ने हो, आएनन् होइन?
एकदम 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 एउटालाई मात्र दमन गरेको जस्तो भयो नि त यो।
अन्त्यमा के अघि पनि अन्त्यमा भनेको थियौँ हामीले बिचमा, किनभने केही कुराहरू थप गर्नुपर्ने, यो परिस्थिति नै त्यस्तै छ। यो विषम परिस्थितिमा यहाँहरूले चाहिँ नेतृत्व गरेर आन्दोलन भएको कारणले हाम्रो कुराहरू केही थोरै लम्बिएको हो होइन, हामीले श्रोताबिनहरूलाई पनि भन्नै पर्छ। अब जसरी हिजो चाहिँ जेनजीको आन्दोलनमा सरिक भएर आन्दोलन गरेका व्यक्तिहरू त अहिले अराजक व्यक्तिहरूले नै ध्वस्त गरेको देखिन्छ। अब चाहिँ हिजो यहाँले मैले देखेँ नापी कार्यालय, मालपोत कार्यालयको अगाडि झाडु लगाइराख्नु भएको थियो कि सरसफाइको रूपमा होइन? यो कार्य यहाँले जे जति क्षति भएको छ सबै ठाउँमा सरसफाइ गर्नुभयो या केही निश्चित ठाउँमा पब्लिकको नजर जाने ठाउँमा मात्रै गर्नुभयो?
होइन, हामीले गऱ्यौँ, हामीले चाहिँ नगरपालिकाको अगाडि गऱ्यौँ, हामीले चाहिँ तपाईँको राजस्वमा पनि सहकार्य गऱ्यौँ, अर्को टिम पनि हुनुहुन्थ्यो राजस्वमा। अनि त्यसपछि के अरे नागरिकता बनाउने ठाउँको अगाडि पनि अर्को टिम पनि हुनुहुन्थ्यो, उहाँसँग पनि सहकार्य गऱ्यौँ। त्यसपछि हाम्रो यातायातमा पनि गएर हामीले उहाँहरूकै टिमसँग सहकार्य गऱ्यौँ। सबै हामी चाहिँ नगरपालिकामा गर्दा उहाँहरू राजस्वमा गर्दै हुनुहुन्थ्यो, हामी नगरपालिका भ्याएर राजस्वमा आयौँ, उहाँहरू पनि अगाडि बढ्दै हुनुहुन्थ्यो। हामी चाहिँ हातेमालो गर्दै अगाडि बढेर नापी मालपोतसम्म सरसफाइ गऱ्यौँ। रोडमा जति छ त्यो पनि हामीले सबै सरसफाइ गऱ्यौँ। मेन मेन ठाउँमा क्षति भएको भनेको त्यो त्यो ठाउँ हो भनेर चाहिँ हामीले मेन मेन ठाउँ
भनेपछि जेनजी पुस्ता आगामी दिनमा पनि अब निरन्तर रूपमा चाहिँ यो देश निर्माणका लागि खबरदारी गरिरहन्छ।
एकदम एकदम हामी भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ हामी सधैँभरि चाहिँ लागि पर्ने नै छौँ। हामी हाम्रो क्षेत्रमा
अलिकति अपरिपक्व भए जेनजीहरू भन्ने पनि आरोप लाग्ने गरेको छ कि यसलाई कसरी खण्डन गर्ने, हामी कुरा टुङ्ग्याउँछौँ।
यो अपरिपक्व चाहिँ हामी छौँ नै, किनभने चाहिँ हामीलाई चाहिँ कस्तो छ भने चाहिँ हामी अगाडि बढ्न चाहिरहेका छौँ, हामीले देशलाई चाहिँ समृद्धि विकास गर्ने लक्ष्य चाहिँ हामीले लिएका छौँ। तर त्योमा चाहिँ साथ चाहिँ हामीलाई चाहिँ जेन वाइले पनि दिन पऱ्यो कि हामीभन्दा अग्रजले पनि त यस्तो गर्दा ठिक हो है, यस्तो गर्नुपर्छ है भनेपछि हामीले आफूले मूल्याङ्कन त गर्छौँ नि त, के गर्दा ठिक हुन्छ, के गर्दा गलत हुन्छ। हामीभन्दा अग्रजले हामीलाई भन्नु पऱ्यो नि त, यस्तो गर्दा ठिक हुन्छ, यस्तो गर्दा हामी सबैको कुरा सुनेर चाहिँ हामीले के गर्दा ठिक हुन्छ त, पुस्ताले अहिलेको पुस्ताले के गर्दा ठिक हुन्छ, हामीलाई सबैले गलत सल्लाह त दिनुहुन्न होला नि त। धेरैको कुरा सुनेर चाहिँ हामीले चाहिँ कसरी अगाडि बढ्ने त भन्ने चाहिँ हामीले त्यो निष्कर्षमा चाहिँ जान्छ।
हस्, धन्यवाद समय दिनुभयो।